कति सम्झाउनु के यिनी बुढालाई पनि, रात दिन एउटै कुरा एउटै कुरा। त्यसको आमालाई जे जे भन्यो त्यही त्यही मान्ने हो, मैले भने त कहाँ मान्ने हो र। आज नसम्झाइ भएन, कहाँ गएको नि, कहाँ भन्थ्यो। ए होइन, तरकारी मात्रै काटेर बस्ने हो कि उहाँ गयो होला नि भनेको त यहीँ पो बसिरहेको रहेछन्। तिम्रो काम हो यो तरकारी काट्ने? आमाले काटिहाल्छिन् नि।
खानु नि त पर्ला नि, खानु नि त पर्ला नि। आमा बिरामी छिन्, आमाको हात औलो राम्रोसँग चल्दैन, बुढी मान्छे कति दुःख गर्नु थियो आमाले, उमेरमा त गरिहाल्यो नि। अब आमा बसेर खान्छन्,
खालि घर बसेको छ, तरकारी काटेर बसेको छ, यही झुप्रीमा बस्ने हो म।
कहाँ बस्ने त? दरबारमा बस्नु त उहाँ जानुपर्छ नारायण नीतिमा।
कुरा चाहिँ भइमा खस्नु हुँदैन। छरछिमेकीले कत्रा कत्रा घर बनाइसके, यस्तो टोरो बनाएर राखेको छ मलाई। मान्छेले के भन्छन्, यसको लोग्नी त पानी मरुवा भन्छन्।
अब छरछिमेकी चन्द्रमा पनि गयो नि, त चाहिँ उहाँ जान त मङ्गल ग्रहमा के रहेछ त?
कुरा चाहिँ कस्ता बाङ्गा टिङ्गा हो, के गर्न तरकारी काटेर बसेको छौ कि निस्केर गइहाल। यो त आमाले काटिहाल्छ नि तरकारी, के खान बसेको तरकारी गरेर?
कति दुःख दिन्छ त्यो आमालाई मात्र यसले, तैँले गरे नि हुन्थ्यो नि।
आइमाई जस्तो घरमा तरकारी काटेर बाहिर फेर गर्ने हो नि, लोग्ने मान्छेले त बाहिर फेर व्यवहार सम्हाल्ने हो नि।
ल गर,
उठेर गइहाल भने
पका भात सात पका, यो तरकारी काट सबै गर्थ्यो। आमालाई दुःख दिने होइन बुढी मान्छेलाई।
कहाँ गइछ र हो आमा पनि? होइन कहाँ हो के फेरि जा भनेपछि गइहाल्ने, कुरो बुझ्ने होइन। लाटो हो कि बाठो हो भने जा भनेपछि जाने, आ भने पनि आउने भने। कस्तो हे भगवान, किन कुरा नबुझेको के? यहाँ केही कुरा सल्लाह गर्नु छ
मैले गर्नु चाहिँ के त? कहिले के भन्छ कहिले के भन्छ,
होइन। के मान्छे होला है, लाटो भन्नु कि बाठो भने जा भने जान्छ, आ भने आउँछ। ए म त नसक्ने भएँ। केही कुरा सल्लाह गर्नु छ के, केही कुरा गर्नु छ मलाई। कहिले तरकारी काटेर बसेको छ, कहिले जा भनेपछि गएको छ। होइन के गर्न खोजे के हो के तिमीले के गर्न खोजेको?
केही गर्नु खोजे होइन त करा करै गर्छेस्। उहाँ आमा उहाँ बुढी मान्छे सुनिरहेको छिन्, आमाको पनि त मन राख्नु पऱ्यो नि। आमाले सुनेको किन कराउनु पऱ्यो त?
ए तिमीलाई आमा चाहिँ तिम्री बहिनी, म चाहिँ कोही होइन, होइन मेरो चाहिँ कुरा सुन्नु पर्दैन, आमाको मात्रै सुन्ने कुरा।
तँ पनि त मेरो बुढी हो, बुढी झन् नजिक हुन्छन् नि, तर के गर्ने?
भएभरिको सम्पत्ति सबै छोरीलाई दिइसकिन् आमाले, हामी चाहिँ यही टहरामा हेरेर बस्ने।
त्यो
सम्पत्ति कहाँ हालिन् के गरिन्, एउटा छोराले खोज्नु पर्छ कि पर्दैन? मैले बुहारीले खोज्ने हो।
त हो के हो, सबै सम्पत्ति लगाएको छिन् यहाँ आमाले। आमा पनि बदमास छिन्। अब गाउँलेको पनि त मन राख्नु पऱ्यो, आमाको पनि मन राख्नु पऱ्यो नि। ऊ एउटा आमालाई खेदो गऱ्यो भन्छन्, अब अरूको लागि जोरीपारीको लागि देख्नको लागि पनि त राम्रो कुरा जस्तो गर्नु परेन त। किन त्यसरी रिसाइरहेको क्या मसँग?
त्यसै किन रिसाउँदिन त? सबै सम्पत्ति छोरीलाई दिइसकिन्, अब हामी नाङ्गो भइसक्यो। अनि सब दिन यसरी चल्छ? आज छोरीलाई भनेछ, भोलि छोरीलाई भनेछ, कति दिन चलाउने हो यसरी? तिमी लाटो जस्तो यता आइज यता आउँछौ, उता जाऊ उता जान्छौ, अनि मैले नभनेर कसले भन्छ त? अलिकति कुरो के हो बुझ्नु पर्दैन? छोरा मान्छे भएर आमाको व्यवहार कस्तो छ के छ अलिकति तिमीलाई ज्ञान छैन?
कुरो त ठिकै गरिस् तैँले। अब केही न केही उपाय गर्नु पर्ला जस्तो छ। यिनले सबै यो सम्पत्ति पनि छोरीको नाममा झुक्याएर पास गर्दैन भने त अब यो भएको सम्पत्ति चाहिँ हाम्रो नाममा लिएर राख्नुपर्ने भयो।
खै कहिले गर्छौ, कहिले गर्छौ?
आमालाई फकाइ फकाइ
बितिसकेपछि गर, दिइसकेपछि गर, सबै लैसकेपछि गर। अब सर्लक्क यही टहरो पनि पास गरेर दिन्छन्, अरू त के कति कुम्लाइसकिन् छोरीलाई। अब यही एउटा टहरो छ, यसो भात पकाएर खाने ठाउँ के छ र यो पनि?
कहाँ
आज आज भोलि भोलि घर बनाउँछु त चुप्प ला, म बनाउँछु राम्रैमा बस्लिस् भनेर मलाई आश्वासन देखाउने।
अब कानुन बमोजिम त सबै त लान पाउँदैन नि, उनको भागमा आउने चाहिँ छोरीलाई दिन सक्छिन्। त्यो चाहिँ फकाएर अब यसो माया गरे जस्तो गरेर मिलाउनु पऱ्यो नि त। तपाईँ त्यस्तै छेस
त्यही त, म त त्यस्तै त छु त।
नभए यिनलाई त्यो जग्गा पास गर्नु लाल पूर्जा साल पूर्जा हातमा लिएर यिनलाई घरबाट पठाइदिउँ बरु।
कहिले गर्छु कहिले, त्यो दिन कहिले आउँछ के?
तातो पातो मिला, मैले चाहिँ माया गरे जस्तो गर्छु, तैँले चाहिँ भगाउने काम गर। त्यो लाल पूर्जा साल पूर्जा चाहिँ कहाँ छ त्यहाँ लुकाएर राखिहाल्छु, कता राखेको छ लुकाएको तिनले। अनि झोला सोला पनि केही पनि नपुगिकन जाऊ छोरी कहाँ भनेर पठाइदिउँ। जम्मा छोरी कहाँ सम्पत्ति लाने तिमी जाऊ भन्, मिलाएर पठाइदिउँ। ए यसो गरेपछि आमा बुहारीले भन्छु।
अब गाउँलेको अगाडि त छोरो राम्रो बनाए जस्तो गर्नु पऱ्यो नि। आमा छोरो बाबु लोग्ने स्वानी भनेर निकालेछ भन्छन्,
त्यही त, तिमीलाई त आमा सबै समाजको अगाडि राम्रो हुनु पर्यो, जे गरी बुहारीले गरी राक्षसनी रहेछ त्यही बुहारी भनेर मलाई समाजले सबैले मलाई टोकाऊ के, मलाई खाओ सर्लकै निल बरु।
कुरा काट्दै हिँडेको छिन्। त यसै नराम्रो उसै नराम्रो, दुवैजना नराम्रो किन भन्नु पऱ्यो? जम्मै तेरो मात्रै कुरा काट्छिन्।
खै मलाई त तिम्रो पनि भर लाग्न छोड्यो, के गर्छौ कस्तो गर्छौ। अब यही बस्ने बास पनि जाओस्, अनि म पनि कहाँ गएर बस्नुपर्ने हो, तिमी पनि कहाँ गएर बस्नु पर्यो, आफै विचार गर। मैले किन रात दिन तिमीलाई भन्नु पर्ने, तिम्रो बुद्धि छैन? यत्रो बुढो भएको मान्छेको बुद्धि हुँदैन? आमाले के गरिछिन् कस्तो गरिछिन्, एउटा लोग्ने स्वास्नीमा सरसल्लाह हुन्छ, के हो यस्तो?
ल अब के ल धेरै हल्ला नगर, अब तैँले भनेअनुसार म गर्छु, तैँले भने मान्छु, तर मैले भने नि मान्न।
के चाहिँ माने होइन र, के चाहिँ मान्नु पर्यो?
अब त्यही त हो नि, के अरे चाहिँ दुवैजनाले खेद्दाखेरि त गाउँले भोलि भन्छन् कि आमा खेदेर रमाइलो गरेर बस्यो बुढाबुढी भन्छन्, आइडिया मिला न।
त्यही त, तिमी चाहिँ सबैको अगाडि राम्रो भन, म मात्रै छुची राक्षसनी भन्छु के, म मात्रै भन्छु। तिमीलाई त केही छुची हुनु पर्दैन, तिमीलाई चाहिँ सबैको अगाडि राम्रो हौ, मलाई मात्रै नराम्रो भन।
के भन्नु, यो पनि त्यसै उफ्रिन्छ, त्यो त यसै नराम्रो उसै नराम्रो भएको छ त, मलाई पनि नराम्रो किन बनाउनु पऱ्यो? कुरा मिले त भइगयो नि बुढा र बुढीको। के भन्नु, यसलाई पनि सम्झाउनु त पर्ने नै छ।
मेरो त कुरै नबुझ्ने, जहिले पनि म छुचो हुनुपर्ने, कस्तो खालको।
किन रिसाएर हिँड्या के त भित्र छिर्या भने? म बिरामी छु तँलाई थाहा छ त, मैले धेरै झर्को फर्को गर्नु हुँदैन, जे नि बोल्नु हुँदैन। अब प्रेसर बढ्या धेरै नबोल भन्छ डाक्टरले, धेरै चाहिँ ऊ पनि नली, टेन्सन पनि नली भने त कस्तो कुरा बुझ्दिनस् के, मैले धेरै कराउनु पनि मिल्दैन कि। त्यो भएर तँलाई भनेको त म चाहिँ किन रिसाउँछिस्? मेरो प्रेसरको रोग त नराम्रो रोग हो त, तँलाई थाहा छ त, औषधि खाइरहेको छु।
आमाले सबै सम्पत्ति छोरीलाई दिन लाइन भन्ने कुरा गरेको के मैले?
मैले बुझेँ के, त्यो सबै काम तैँले गर, लागि मेली म नि गरिहालौँ ल।
के गर्नु अब, काम गर्नु परिहाल्यो। आफूले सकेको आफूले गरिन भनेदेखि त्यो बुहारीले त्यही छोरालाई गन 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 गर्थे। आफ्नै छोराले गर्नुपर्ने हो। जस्तो भए पनि आफूलाई त छोरछोरीको माया नै लाग्ने, सकुन्जेल त गर्नु परिहाल्यो नि। केही काम गर्दिनँ बुहारी भन्ने, छत्तै साडी काँधा हालेर घरमा बस्थे। यत्रा गाईहरू छन्, के गर्नु? यसो काम गर्ने मान्छे राख्छ छोराले कहिले केही पनि बुहारीको थुतुरोले गर्दा कोही टिक्दैनन्। आफूलाई त माया लाग्छ, आफूले पालेको वस्तु, के गर्नु? यति नै गर्छु, सक्दिनँ धेरै गर्नु पनि आफूलाई। छोरालाई पनि अलि त्यो बिरामी बिरामी छ, जे भए पनि म त आमा हो नि, बुझ्छु नि, अनुहार हेरेर पनि थाहा पाउँछु। आफूले सकेको गरिदिनु पाए छोरालाई अलिक सुख हुन्छ जस्तो लाग्छ। यस्तै छ, त पनि बसेँ एकछिन, अहिले खानेकुरा ल्याइदिउँला। एकछिन यहीँ राख्छु यसलाई, अब घाँस हालिदिनु पर्यो अलिअलि। के गर्नु, एउटी भएकी छोरी पनि कहिलेकाहीँ त आउँथे, अहिले त धेरै भइसक्यो आएकै छिन, आउँदै आउँदिन। त्यसलाई पनि आए पनि देखिसन्न, त्यो भाउजू भन्ने देखिसन्न, नन्द भनेर अलिकति उ गरे पो चाडबाडमा पनि बोलाउने होइन, केहीमा पनि बोलाउने होइन। एउटी छोरी आफूलाई त छोरा छोरी बराबर माया लाग्छ नि, के गर्नु। त्यही भाउजूले गनगन धेरै गर्छे, रिस गर्छे भनेर पनि होला छोरी पनि आउनै छोडी। आफूलाई पनि सन्चो त छैन नि, अब सकि नसकी पनि काम गर्नु नै पर्यो। यसो मलाई पनि त दबाई किन्न पर्यो, यस्तो भइरहेछ भनौँ भने बुहारीले डाक्कोले खान्छे। छोरी हो, बाउ हुँदैमा अलिकति केही दिएका थिए, त्यही पनि एक टुक्रा जग्गा दिएको पनि भुतुक्कै रातै दिन त्यही तेरी छोरीलाई दिस, तेरी बहिनीलाई दिस भनेर छोरालाई समेत त्यही कुराले गन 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 छोरालाई समेत टिकी खान दिन्न। गर्ने बुहारी गतिलो नभएपछि जस्तो भए पनि सहनै पर्ने रहेछ आफूले। ल खाऊ तिमीहरू पनि अहिले थोरै थोरै ल खाऊ, के गर्ने त। यसो कोही हिँड्यादेखि नि छोरी हो कि हो कि जस्तो लाग्छ आफूलाई, साह्रै न्यार्सो लाग्छ, धेरै भइसक्यो आएकै छिनँ।
आमा पनि बुढी भइसकिन्, दाइ भाउजूले कहिल्यै सुख दिने भएनन्, बुढेसकालमा दुःख पाउँछिन् क्या मेरी आमाले। कता कता जानुहुन्छ अरे भन्ने सुन्छु मैले त काम गर्नलाई, खै कति दुःख दिन सकेका हुन् पनि। आमा, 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 आमा त हुनुहुन्न त। दाइ, भाउजू, दाइ,
हजुर हजुर
के हो र बोल्दा नबोल्ने बोलाउँदा पनि?
भन्न त बोलिरहेको छु त,
अनि आमा खोइ त?
कतै काममा गयो होला।
अलि पर जानु न, म नि बस्छु। बस पनि भन्नुहुन्न है बहिनीलाई।
बस्न बहिनी बस, मैले भनेको छु त नि, त मेरै बहिनी होइन त। आमा घरै बस्न मान्दिनन्, अब कता गाउँतिर गफ गर्न हिँडिन् कि काममा हिँडिन् थाहै छैन, चित्त बुझ्दैन उनलाई।
के हो र भाउजू, तपाईँ त गमक्क परेर बस्नुहुन्छ है म आउँदा नि, किन बोल्दै नआउने हो र मसँग?
किन बोल्नु पर्यो र? तपाईँलाई आमा चाहिएको, आमा खोज्दै आउनुहुन्छ क्यारे? कौन से दाई भाउजू भनेर सम्झेर आउनुहुन्छ र? सबै थाहा छ मलाई। किन चेपारो घोस्नु पर्यो मेरो अगाडि? मलाई थाहा छैन र कस्तो व्यवहार गर्नुहुन्छ भनेर?
ए भाउजू, धेरै ठुला कुरा नगर्नु के, तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा त मलाई पनि थाहा छ के, ए दाइलाई पनि थाहा। दाइले तपाईँ स्वास्नी भएर सपोर्ट लिएको मात्र हो। बोल्नु न तपाईँ, किन बोल्नुहुन्न र? अनि मैले आफ्नै आमालाई सोध्न नपाउनु, मेरी आमाले यहाँ कति दुःख पाइछिन्, तपाईँकी पनि त माइतमा आमा छिन् नि, तपाईँकी भाउजूले त्यस्तै गरिन् भने तपाईँलाई कस्तो हुन्छ ल भन्नु त?
दुःख पाइछ भने लहरा पाल्ने है, सम्पत्ति त बकुर्न सकिन्छ, लहरा आफ्नी आमालाई पनि पाले हुन्छ है। दुःख पाएको देखिन्छ त लहरा सेवा पनि गर्न जानुपर्छ। अरूले पाल्दाखेरि कति यहाँ दुःख भएको छ भनेर गएर एक दिन लहरा राख्नु नि, अनि बल्ल थाहा हुन्छ।
भए भो नकराउनु, यो सम्पत्ति सानैदेखि हामीले पनि स्याहारेको हो, मैले पनि दुःख गरेको हो, तपाईँले मात्रै खाने होइन। आमाले यति चौटो मलाई दिँदैमा तपाईँलाई यत्रो जलन अनि यत्रो सम्पत्ति छ त तपाईँले खानलाई।
त्यही त।
तपाईँ बोल्नु न दाइ, के हो र?
अनि छोरीले सम्पत्ति लहरा आमाले दुःख पाएको हेर्न नहुने, हामीले चाहिँ अलिकति खाएपछि हामीले मात्र हेर्न पर्छ, तिमीले पनि त हेर्न हुन्छ नि तिम्री आमालाई।
ठिकै छ, म मेरी आमा हुन्, मलाई जन्म दिएकी हुन्, म पनि लडेर पाल्छु, जानु पर्यो नि त आमा। आमाले त खालि छोरा छोरा भन्नुहुन्छ, म के गर्नु त?
दएर पनि तैँले कति दिन राख्छस् र भने
अनि के कारणले मेरी आमाले दुःख पाइन् भनेर भन्यौ त?
बसे त राख्छु, बसे त राख्छु नि।
बस्दिनँ नि बुढी, जति बुढी भयो उति बाउडा बाउडा कुरा गर्छिन् हाम्रो आमा। हेर जति बुढी भयो उति गनगन गनगन गरिरहन्छन्। अब छोरी पाए ज्वाइँको भयो, छोरा पाए बुहारीको भयो भन्छन्, मलाई नि गनगन गर्छिन्, तँलाई नि गनगन गर्छिन्, तिनलाई के भन्नु के अब।
बुढाबुढी भएपछि गनगन गर्छन् के दाइ, सहन पर्यो नि त, भोलि हामी पनि बुढो भइन्छ नि त, होइन ल भन्नु त।
अनि फेरि बुहारीको रिस गर्छिन्, तँलाई खान्दैनलाई मेरो सम्पत्ति छोरीलाई दिन्छु भन्छन्। अनि बुहारी पनि
छोरीलाई के नै हो र भोलि मर्दा क्रिया गर्ने तपाईँहरूले हो, खाने पनि तपाईँहरूले। मलाई दिएको भनेको जम्मा 10 धुर हो, त्यो तपाईँलाई थाहा छ। थाहा हुँदै पनि यो भाउजू किन रिस गर्नुहुन्छ र? यत्रो सम्पत्ति खाने त तपाईँले नै हो कि मैले होइन?
तिमीले पनि खाएकी छौ त, मैले मात्रै खाएको छु र?
त्यही 10 धुर त हो नि, 10 धुरमा एउटा घर बन्ने हो। मेरो के जान्छ र आमाले दिएको 10 धुर खाँदैमा मैले?
केही जान्न, आमालाई दुःख पाएको बेला पनि हेर्दा के जान्छ र, केही जान्न के रे?
हजुर बाबा।
ल तपाईँहरू सल्लाहले आमाले मान्नुहुन्छ नि, आमालाई मसँग पठाउनु, म लगेर पाल्छु।
यहाँ आएर धेरै भाषण नदेऊ, आफ्ना सासु ससुराले कतिको दुःख पाएछन् त्यो हेर्ने गर। यहाँ आएर धेरै भाषण दिन पर्दैन, सुनिन्छ गाउँतिर फलानीको नन्दले त आफ्नो सासु ससुरालाई कति हेला गरेकी छ, टाइममा खाना दिँदिन रे भन्ने पनि सुनिया छ।
तपाईँ जस्तो अपराधी चाहिँ म छैन के भाउजू।
यहाँ आएर धेरै ठुलो,
तपाईँले पो मेरी आमालाई बाहिर मेलापात गर्न पठाउनुहुन्छ अरे, गोबर सोर्न पठाउनुहुन्छ अरे, घाँस काट्न पठाउनुहुन्छ अरे। तपाईँ जस्तो स्वार्थी चाहिँ म छैन के।
धेरै यहाँ आएर ठुलो कुरा नगर के, धेरै ठुलो कुरा गर्नु पर्दैन।
कति न
तिम्री आमालाई माया लाग्छ भने लर पाल, नत्र सकेको काम गर्नुपर्छ उनले पनि, त्यही पनि उनको स्वाल्लाले गर्छिन्। ए बुहारीले यो गरिरे त्यो गरिरे,
मेरी आमाको सम्पत्ति खाने अनि मेरो आमालाई घुर्की लाउने निकाल्न खोज्ने घरबाट।
लर पाल भनिरहेको छु त मैले।
पाल्छु नि, स्वादले पाल्छु।
ल ल भयो, तिमीहरू धेरै नबाज। छोराले पाल्नु छोरीले पाल्ने एउटै हो, तैँले लगेर पाल्ने हुन्छ, पाल्ने भयो भने पाल लैजा, के गर्ने त अब?
हो त्यसरी सल्लाहले भन्नु न त,
आफ्नो सासु ससुरालाई के गरेको छु थाहा छ?
लान्छु सल्लाहले भन्नु।
लान्थ्यो अरे छोड्दैन त लैजा, अन्त त फेरि बाजिरहनु पऱ्यो, छोड्दैन लैजा।
ए मैले मेरो सासूलाई कान निकाले खाना दिइनँ कि लाउनु दिइनँ, कसले भन्यो कि नआउने कुरा?
सुनाउँछन् सुनाउँछन् यहाँ आएर चाहिँ के अरे जात्रै ए कति न बुझ्ने छोरी जस्तो आफ्नो सासु ससुराले उहाँ माग्दै हिँडे रे।
ल भयो क्या अब यो कुरा नगर तिम्रो, छोडा
हुन्छ हेर त जे पनि बोल्ने, कसले भन्यो त्यो मान्छे मलाई टिकाउनु न यहाँ माग्दै हिँड्यो कि के अरे भन्ने कुरा।
अन्त आमाले दुःख पाइयो अरे।
म त मजाले खाना दिन्छु सासु ससुरालाई। जात्रै आफू जस्तै जस्तो आफू त्यस्तै च्यापु भन्छन् के त्यस्तै होइन के।
हो को कस्तो भन्ने कुरो थाहा छ, कतिखेर आमाले पोको पारेर दिन्छ र भनेर लुङलुङ लुङलुङ आउनुपर्छ के
चाहिए होइन बाबै, चाहिए होइन। मेरो आमाको पोको पारेर बरु तिमीले माइती लिएर गइछौ, ठुला कुरा
थाहा छ।
ल ए तेरि भयो के भयो।
नगर जात्रै।
कहिले लय मैले माइती, कहिले लगेको मैले माइती?
अनि किन मलाई नहुने आरोप लाउँथ्यौ त? मलाई किन आरोप लाउँछौ नि?
धेरै नहुने नहुने कुरा नगर है, बे गरेर दिएको चेली आएर यहाँ आएर बोल्नु पर्ने अधिकार छैन।
मेरो पनि हक लाग्छ यहाँ, किन अधिकार छैन?
के अधिकार लाग्छ तिम्रो, के हक लाग्छ?
किन लाग्दैन?
कति न बे नै गरेर नगएको जस्तो हुन्छ।
कति न
तिमीहरूले मलाई बस्नु दिएन कि, म त यसै त बिरामी छु, मेरो टाउको खायो, तँ चुप लाग बहिनी, तँलाई थाहा छैन।
चुप लाग्दा लाग्दै यस्तो छ।
तिम्रो बहिनीले मेरो कुरा कहाँ सुन्छ र? मिलाउन त कुरा। तिम्रो बहिनी आइराख्नु पर्ने जरुरत पनि छैन, यहाँ आइराख्नु पर्दैन माइतीमा।
आउँछु स्वादले आउँछु, मेरो बाउको सम्पत्ति आउँछु स्वादले।
कि आफ्नो दुःख, आफ्नो बाउ आमाको माया लाग्छ, बाउ त खायो के रे, आमाको माया लाग्छ भने ल टपक्क टिपेर राख्नु, सम्पत्ति त कप्ल्याक्क खाथ्यौ त, के खाने यहाँ नाटक गर्नु पर्ने र?
ल भयो अब छोड, अब के गर्नु? तैँले नि अलिअलि सम्पत्ति लगिहालेको थिएस्, अब तँलाई
नाटक देखाउनु पर्दैन यहाँ आएर।
यता सुन्नु, तपाईँकै सल्लाहले आमाले मलाई 10 धुर दिएको हो कि होइन र?
नि हेर्ने जिम्मेवारी छ।
यत्रो सम्पत्ति छ दाइ, तपाईँलाई जति पनि पुग्दो छ, छ कि छैन र भन्नु त?
अरू
अब मैले यत्रो टुक्रा सम्पत्ति लिँदा तपाईँलाई भाउजूलाई सम्झाउन सक्नुहुन्न?
बालेको हजुरआमाको पालाको गरगहना पनि दिएको छन् रे आमाले भन्ने सुनेको छु, त्यो के पनि छ यहाँ घर केही छैन।
आमाले गहना दिएको भए मैले घाँटिया लाएर हातमा लाएर कानमा लाएर हिँड्थेँ होला नि त।
अब त्यो पुरानो गहना पुरानो डिजाइनको गहना के लाउँथिस् र पहिलाको, तैँले घरमा राखिस् होली।
जात्रै दाइ तपाईँ पनि ठ्याक्कै भाउजू जस्तै हुनुभएछ।
अब यो
हेर्नु भाउजूले पाठ सिकाएको तपाईँ सबै सिक्ने हुनुभएछ। मलाई अरू केही पनि थाहा छैन। मलाई गाउँलेले के भन्थे नि, तिम्री आमा मेला जान्छन्, जङ्गल जान्छन् घाँस काट्न, बुढी भइसकिन्, खुट्टा दुख्छ भनेर उहाँ जङ्गल रोइथिन् अरे आमा, बुहारीले खाना पनि दिन्न राम्रोसित भन्थिन् अरे आमाले।
मैले जाऊ भने होइन, मैले
मलाई त सबै सुनाखान् दाइ गाउँलेले, बुझ्नुभयो नि?
जाऊ भने होइन कि उनको सुरले हिँड्छिन्। ऊ तरकारी त मैले काटिरहेको छु, यहाँ काटेर बसिरहेको छु, देख्नुहोस् तैँले अघि ऊ बाहिर हेर्थेँ।
मैले कसरी देखाउनु हो र? भर्खर आएछु म, तपाईँले कतिखेर तरकारी काट्यो मलाई के थाहा।
अब हाम्रो आमै देखिन् के न्यु खोजिरहन्छन्, कुचु कुचु गर्छ
तर पनि माया गर्नु के भाउजू। ल भोलि तपाईँ पनि बुढो हुनुहुन्छ, भाउजू पनि बुढी हुन्छन्, एउटी आमालाई पनि कि सम्पत्ति नै नभए त हो त नि कि वृद्धाश्रम लगेर छोड्नु।
गरे गरे त छु नि, घरमा भएको सामान के गहना सोना कहिले कहाँ पुऱ्याउँछन्, कहिले कहाँ पुऱ्याउँछन्, कहिले छोरी कहाँ पुऱ्याउँछन्, अन्त पुरा हो कि थाहै छैन।
त्यो त मलाई यता सुन्नु न, मलाई दिएको भनेको बिहे गर्दाखेरि जति दिए त्यति दिए।
अब यहाँ लास्टमा हामी नाङ्गो होला जस्तो भइसक्यो। लैजा बहिनी लैजा, आमा लैजा।
आमा त म लान्छु, तपाईँहरूले देखि सहनुहुन्न भने त लानु पनि भयो त।
यहाँ हाम्रो आमाले गर्दा आमा तैँले माइती सम्पत्ति लगिस्, आमाले गर्दा हाम्रो घर झगडा भएको भाइ गरिरहेको छ यहाँ हेर, किन दाइ झगडा पार्छस्? अब तैँले सम्पत्ति ल्याएको छिस्, तैँले पनि पाल्न भइहाल्छ।
ल ठिकै छ, ठिकै छ। भोलि तपाईँको छोरोले तपाईँलाई पनि त्यस्तै व्यवहार गर्दाको दिन म यति खुसी हुन्छु नि, यो कुरा याद राख्नु तपाईँले। ल आज आमालाई लैजा भन्न सक्ने तपाईँ हुनुभयो होइन?
अब मेरो स्वास्नीले त छोरीलाई लगाएर सम्पत्ति दिन्न नि त।
होइन
पहिला बाउलाई भने आमाले करकर करकर गरेर कराकरै गर्छिन्, बाउ मरेर गए, मलाई पनि त्यसै गर्छिन्, भाउजूलाई पनि त्यसै गर्छिन्। त पनि त्यस्तै, त्यो भाउजूसँग किन अलिक निखोज्नु परेको थियो, ऊ कस्तो रिसाएर गए।
नगराउनु, तपाईँले त आफ्नै बुढीको सपोर्ट गर्नुहुन्छ नि, आमालाई बाउलाई त कहिले सपोर्ट गर्नुभएको थियो र? त्यही पनि हाम्रो आमा जस्तो गतिली मान्छे त यो गाउँमा कोही पनि छैनन्। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, गाउँका सबै मान्छेले हाम्रो आमालाई इज्जत गर्छन्। यो कुरा थाहा हुँदा हुँदै किन बुझेर नि बुझबुझा चाहिँ गर्नुहुन्छ कि दाइ तपाईँले?
हुन त भाउजूको सपोर्ट लिनु पर्यो, फेरि भाउजूले घर छोडेर हिँड्लिन् भन्ने डर छ, न बहिनीलाई पिर्नु न आमालाई पिर्नु।
गर्छन्। छोरा बुहारी हुँदा छोरीको त्यत्रो सम्पत्ति छ, भएभर सम्पत्ति सबै लग्यो बुढीले भन्छन् गाउँले।
ए आमा, जब तपाईँको आँखाले देखेछ त्यति सम्पत्ति दिएको आमाले, कति न मैले सम्पत्ति ल्याऊ भनेर म लिन त आएन नि त।
यहाँ ठिक्क पार्छ छोरी। गाउँले कुरा काट्ने बाटो
मैले त यति भनेको कि दाइ गाउँलेले कुरा काटे छैनन्, सबै तिमीहरू दुइटा बुढाबुढीको षड्यन्त्र हो। हेर दाइलाई त मैले भन्न पाउनु भए भाउजू पो ठाडै लुच्न आउँछिन् कि चाहिँ गर्छिन् र। त्यति आमालाई राम्रो बुढी भएन, बुढाबुढी भएपछि भिर खोज्छन्, निउ खोज्छन्, निउ खोज्यो भनेर आमालाई सम्झाउने हो नि त दाइ। झगडा गर्ने, कराउने, मेला नजाऊ भन्ने, बरु घाँस आफूले काट्न नसके भाउजूलाई पठाउने, कि नोकर राख्न नि त सक्नुहुन्छ नि त
मलाई पनि सन्तोष छैन। अब झन् गनगन गनगन गर्न मलाई पनि गणना गर्न आइसक्यो नि त। अरू गरिस् गरिस्, भाउजूलाई पनि गरिस्, अब मसँग पनि गणना गरिस्, तँलाई थाहा छ म धेरै बोल्नु हुँदैन भनेर।
तपाईँले नि। ल भयो भयो, ल भयो, अति नै भएछ, ल ठिकै छ, म केही बोल्दिनँ, म आमालाई खोज्छु, तपाईँहरूको अगाडि आमा बोझ हुनुभएको रहेछ, मान्नुभयो भने म लिएर जान्छु। ल भयो। आमा, आमा,
कस्तो रिङ्गट लागेको छ अब, टाउको दुखेर कति कराएर दुःख दिएका यिनीहरूले।
यो बुढी माउ पनि कहाँ गया होला के फेरि? छ्या, आमालाई भनेर भेट्न आउँछु, आमा नै हुनुहुन्न। आमा खेततिर जानुभएछ कि? केही बोल्यो भने म नराम्रै हुन्छु।
कसले बोल्न भनेको छ र? बोल्नु पनि परेको छैन। हामीसित झगडा गर्न आएको हो कि नि? हामीलाई सन्चो बिसन्चो सोध्न आएको हो र?
म झगडा गर्न आएको होइन के भाउजू, राम्रैसँग सोधेको थिएँ त, तपाईँले पनि त नन्द के छ भनेर सोध्न सक्नु भएन के रे? तपाईँ पनि बोले भए हुन्थ्यो, तपाईँले त मेरी आमालाई देखिसहनुहुन्न, अनि म के गर्नु त?
माइतबाट माइत आएको चेली बेटीले दाइ भाउजूलाई के छ भनेर सोध्छन् कि के गर्छन्?
अनि तपाईँ गमक्क परेर बस्ने, मैले चाहिँ भाउजू भन्नुपर्ने, तपाईँले नन्द भन्न हुन्न।
त्यही त गमक्क परेर बसे, गमक्क परेर बसी, खुसी भएर बसे, खुसी भएर बसी, मेरी आमालाई हेला गरेर ऊ के अरे खुसी भएर हाइसुक्ख भएर बसेकी चाहिँ होइन। मैले कसो चाहिँ गर्ने हो के?
अनि सुन जाति सबै पोको पारेर लै, तिम्रो बहिनीले भन्थ्यो त ए कानाभरि लाइछौ, हातभरि लाइछौ, अनि मलाई के लै भनी हौ त फेरि नाटक गर्नुपर्ने।
ए तिमी यिनी हुन् नि, तिमी त मेरो बिहेमा आएको
हत्तेरिका यिनीहरूको हल्लाले यहाँ चक्कर,
हो तिम्रो यसैले दिएको मलाई थाहा छैन। दाइ पनि के भन्नु त नै भन्छु म त अहिले।
ती बोल्नेको सहमत छ र एउटा बाउ जस्तो दाइलाई तरे कति संस्कार हो, कति राम्रो इज्जत हो।
भयो भयो नकराउनु, दाइ भन्दा त दाइले पनि इज्जत दिनु पर्यो नि, भाउजूले पनि इज्जत दिनु पर्यो नि। दाइ भन्नुभन्दा त यसलाई त तँ भनेकै ठिक बरु। कति नखोपै एउटी आमालाई राम्रोसँग पाल्न सके छैनन्, अझ ठुल्ठुला कुरा गरेर बस्ने। गाउँलेले कुरा काटेको तिमीहरूलाई कुरा काट्ने हुन् के, बुढी भएकी आमालाई काट्दैनन्।
त्यही त छोरीलाई पनि काट्छ के, छोरीले पनि भएको खाएको छ खाइ भनेर।
कति न छोरीले के गरिहेर केही खाइ छैन। मैले 10 तुर खाएर तिमीहरूलाई छटपटी चल्छ भने हिँड, म आजै गएर पास गरिदिन्छु, मेरो बाउको सम्पत्ति तिम्रै नाममा गरिदिउँला, हुन्छ? खाऊ त्यो 10 रुपियाँ तिमी, तिम्रो माइती लडिदिए पनि देऊ।
छोरीले लडेर पाले पनि हुन्छ है, जन्म त आमाले त छोरीलाई देख्यो, म त त्यो अर्का घर आएको बुहारी हो।
यिनीहरूको झगडाले चक्कर लागिसक्यो मलाई यिनीहरूको झगडाले।
थिए नि बहिनी तिम्री राम्री कति न
के गर्ने त भने के गर्ने त?
भएको सम्पत्ति सबै आमाले दिइसकिन्, माइत आउँदा के हो रित्तो हात, अलिकति लाज हुँदैन?
धेरै मलाई धेरै हल्ला सुन्नुहुन्न भने थाहा पाउँदै
एउटा एक दर्जन केरा लिएर त आइन्छ है। आमाले मेरी आमाको गल गल भयो रे मायाले, एउटा आमालाई दुईटा कोसा केरा लिएर आएको छैन।
छोड्नु त छोडिदिएँ। मेरो टाउको दुखिसक्यो कि चक्कर लागिसक्यो। धेरै हल्ला सुन्नुहुन्न मैले भने थाहा तिमीहरूलाई के।
आमाले के हुन्थ्यो त तिमीलाई? तिम्रो बहिनीले गरे कहाँ सुन्नुहुन्छ त? मैले गरे पो सुन्नुहुन्छ त? तिम्रो बहिनीको त सबै ढाडछोप गर्ने हो, भएको सम्पत्ति पनि सबै सिरीफुरी लैहाल्यो, के अरे आमाले सबै दिइहाल्यो, के दिन्छन् आमाले पोको पारेर भनेर लिमलिङ आखी दुईटा दर्जन केरा पनि नबोकिकन लाज हुँदैन?
आमा पनि त्यस्तै, बहिनी पनि त्यस्तै,
माइती आउँदाखेरि के हो रित्तो हात हामी त जान्छौँ भए पनि नभए पनि एक दर्जन केरा बोकेर त लाजै मर्दो, लाज शर्म हराकी के के नै खाना आउँछ भने खाइ ठुलो भाग यहाँ पकाएर ठिक्क पार्दै थियो र खान्छी तिम्री बहिनीले।
अब के गर्ने त, त्यो पनि त्यस्तै छे। तिमीहरू सबै मिलेर मलाई चाहिँ खाऊ, म पो अब
सब तिमी कमजोरी भएर भएको छ कि यो? अलि तिमीले दह्रो गरेर खुट्टा टेके भए यस्तो गर्न सक्थे? म बिरामी छु, खर्रे छु, आमाले बहिनीलाई दिए पनि दियोस्, के हो के हो, तिमी त मसित मिले जस्तो लाग्छ, भित्रभित्र त उनीहरूसँग नै मिलेको छौ जस्तो लाग्यो मलाई। अहिले त अर्काको छोरीसित के अरे अर्काको भने अर्काकै हुन्छ, तिम्रो खुन, तिम्रा पसिना, तिम्रा इज्जत त सबै यहीँका घरका हुन् नि आमा बहिनी, मजाको त अर्का घरबाट लिएर आएको त हो नि नाता गाँसेर।
त पनि एकदम सोच नआउँछ क्या, र त पनि पापिनी छेस्। जिन्दगी बिताउने बुढीलाई छोडेर अरूसँग नजिक हुन्छ
भएका छौ त, भएका छौ भन्न भएको छैन। अब बहिनी के अरे बहिनी काम देखाउनलाई कता गएकी हुन्, अब आमाले फेरि कहाँ के गरेका छिन् अहिले काम देखाउनलाई, ए बुहारीहरूले सुहाएनन् भनेर ठ्याक्क उसको आँखाले देखेपछि मेरी आमालाई यस्तो दुःख, मेरी आमालाई यस्तो गरेर दाइ भाउजू मजाले आनन्द लिएर घरमा बसेका छन् भनेर अहिले ठ्याक्क उनले आँखाले देख्छिन् नि त, अनि गाउँभरि भन्दै हिँड्छिन्, ए मेरी आमालाई त यस्तो गरेका छन् दाइ भाउजूले, यस्तो गरेका छन्, मेरै आँखाले देखेँ भन्दै हिँड्ने हो। त्यही गर्न आएकी।
के गर्नु त मैले, के गर्नु त, सबै त्यस्तै छन्।
साह्रै दुःख पाएको देख्छिन् भने लगेर पाले हुन्छ कि? पाल्दाखेरि बुढाबुढी पाल्दाखेरि कस्तो हुन्छ भनेर त भोग्नेलाई थाहा हुन्छ, एकछिन देख्नेलाई त ऊ मेरा बाबुआमा हेला गर्दैछन् भने भइगयो नि, बेहोर्नेलाई पो थाहा हुन्छ।
अब गाउँले बोलाएर बदनाम गर्न पनि सक्छ त्यो बहिनीले, के गरेर चाहिँ बरु हेर्ने हो कि
मैले के गरेको छु र बदनाम गर्ने हो? के मैले मान्छे मारेको छु र?
ऊ काम लाग्छ आमालाई भन्न देखाउन हिँड्छ फेरि।
हो, सकेको काम गर्न पर्छ।
के गर्नु, बिहानै उठ्छ काम गर्न आयो, एक कप चिया खान पनि पाउनु छैन, कालो चिया मात्रै खान पाएको भए नि हुन्थ्यो। पेट भत भत पोलेको छ, ग्यास्ट्रिकले हो कि के हो। उनीहरू मात्रै खान्छन्, खाजा बनाउँछन् खान्छन्, बिहान उठ्छन् के के खान मन लाग्छ खान्छन्। आफू चाहिँ म बुढीलाई एक कप चिया दिए पनि त हुन्थ्यो नि, के गर्नु दिँदैनन्। कस्तो मन हो के होला, आफूले खाँदाखेरि यो बुढीलाई नि खानुपर्छ, यो आमालाई पनि भन्ने थाहा नहुने। गाह्रो भइरहेछ, पेट भत भत पोलेछ। आइया
आमा तपाईँ त यहाँ घाँस काट्दै पो हुनुहुन्छ,
नानी आइस,
अनि कतिखेर आउनु भएको यहाँ?
अहिले भर्खरै आएको नानी, यसो जिउ हात खुट्टा तन्कम भनेर एकैछिन आएको नि बारीतिर, के गर्नु घरमा नि कति बसिरहनु भनेर भर्खरै आएको हो छोरी म त। कति बेला आयौ तिमी?
नढाँट्नु, तपाईँ भर्खर आएन, म त अघि नै आएको। ए पसिना यस्तो आइरहेछ, अझ भर्खर आएको भन्नुहुन्छ। आएर कति काम गरिसक्नु भयो यहाँ, मैले देखेर चिन्दिनँ र।
होइन काम त केही गर्नु पर्दैन नानी, के काम गर्नु नि मैले, बसी बसिर भन्छ दाइले पनि बस भन्छ। मलाई नै अब बुढी मान्छे धेरै बस्न हुँदैन, झन् हात खुट्टा कुच्चिन्छ, जति बस्यो त्यति झन् रोग लाग्छ भनेर आफै आएको हो नानी। मलाई केही त्यस्तो पसिना त आइहाल्छ नि, घाम लागिरहेछ।
तपाईँ झुट नबोल्नु कि आमा, तपाईँ झुट बोल्नु भयो भन्ने कुरा मैले सबै थाहा पाइसकेको हो के। गाउँकाले मलाई सबै कुरा सुनाउँछन्, तिम्रो आमाले कति काम गर्छिन्, तिम्रो भाउजू यस्ती छ भनेर सबैले सुनाउँछन्। तपाईँले मलाई किन झुट बोल्नुहुन्छ के? तपाईँको छोरी होइन र म?
छोरी हो नि नानी, किन न म तिमीसित झुट बोल्छु त, गाउँलेको कुरा त सुन्न पनि त हुँदैन नि, के के भन्छन् के के नि। मलाई त्यस्तो दुःख केही पनि छैन, तिमी त्यस्तो पिर गर्न पर्दैन।
छैन, नाटक नगर्नु, सबै दुःख तपाईँलाई। दाइले कस्तो गर्छ, भाउजूले कस्तो व्यवहार गर्छिन् भनेर मलाई सबै थाहा। आमा रोगी हुनुहुन्छ, यसरी काम मात्र धेरै नगर्नु के, खाना पनि पर्छ अलिअलि।
खाएर आएको नि नानी, म खाजा खाएर आएको हो नि, भाउजूले पकाएर दिए, अब खाएर के बसिरहनु खाना खाने बेलासम्म, त्यो खाजा पनि घट्दैन भनेर एकछिन यसो आएकी बारीतिर।
तपाईँ नाटक नगर्नु, भाउजूले मलाई एक गिलास पानी सोध्दिनन् भने तपाईँलाई पकाएर खुवाउने कुरा त नगर्नु। आउनु त्यहाँ बसेर गफ गरौँ बरु।
तँ कतिखेर आएकी होस् र छोरी?
म अलि अघि आएको त, म आएर त्यहाँ गएको थिएँ घर, तपाईँलाई खोज्दै गएको थिएँ के, गएको। अब एकछिन बनाभन भइहाल्यो, बस्नु आमा, बनाभन भइहाल्यो।
ए अघि त्यहाँ घरमा चर्को चर्को आवाज आइरहेको थियो, म त को आएछ क्या अरे, गाउँतिरको मान्छेहरू हुन् कि छोरासित गफ गर्न आएका भने तँ पो हो त्यो चर्को चर्को बोल्ने।
मै त हो नि, अनि झगडा परिहाल्यो आउने बित्तिकै, के गर्नु त?
त्यसरी किन झगडा गर्छस् त बाबै, माइती आउने बित्तिकै किन झगडा गरे, त्यस्तो नगरेस् न बा।
झगडा गर्छु भनेर आएको होइन क्या आमा, म पनि त घरमा काम गर्नुपर्छ, सासू ससुरा छन् उनीहरूलाई खुवाउनु पर्यो पकाएर, हो के ल भन्नु त, घरको काम सबै मैले हेर्ने हो। अब ज्वाइँ बाहिर छन् तपाईँलाई थाहा छ नि त, सबै काम भ्याएर घरमा बसिथिएँ। उता के पल्लो घरकी साइली काकी आएर तिम्रो आमाले त कति दुःख पाइछन्, तिम्रो भाउजूले यस्तो व्यवहार गर्छिन्, दाई त्यस्तै छ, हेर्दा घोसे घोसे सबै भाउजूको कुरा सुन्छ दाईले, नानी तिमी आमालाई भेट्न गइ छैनौ भनेर भन्नुभयो। अनि म नातिन्न, अनि म नाति चाहिँ म तपाईँलाई भेट्न भनेर आएँ।
त्यस्तो होइन क्या छोरी, अरूको कुरा नसुने सुन्न हुँदैन, गाउँका मान्छेले त जे पनि भनिदिन्छन्, मलाई राम्रो गरेकी छ क्या, त्यस्तो गरेकी छैन। ऊ अलिक खानदानकी रहेछ, अलि ठुलै परिवारकै भएर होला उसलाई अलि त्यस्तो।
के को खानदान कि नहुनेको सन्तान अलिअलि हुनेमा पऱ्यो, उम्लेर मरो भन्ने उखान थाहा छैन तपाईँलाई? हो त्यही हो यो, अरू केही पनि होइन।
तँ पनि त्यसै भन्छेस् क्या, त्यसै भन्छेस्, त्यस्तो भनिदिन हुँदैन नि, एउटा दाई एउटा भाउजू।
राम यता सुन्नु न, गतिलाको सन्तान हुन्थ्यो भने कमसेकम मैले मेरो सासु ससुरालाई राम्रो व्यवहार गरेछु भने यिनले तपाईँलाई राम्रो गर्न सक्दिनन्? तपाईँले पो मलाई लुकाउनुहुन्छ त हरेक कुरा। ल एउटा कुरामा तपाईँले मलाई थोरै अलिकति दस्तुर भए पनि मेरो नाममा गरिदिनु भयो अरे, ल मैले माने के, अरू सम्पत्ति त हाम्रो त यो त सबै हाम्रो होइन त, हो नि। अनि के भन्छन् दाइले, के भन्यो मलाई थाहा छ कि, के अरे आमाको सुन थियो पहिल्यैदेखिको, त्यो सुन पनि आमाले तँलाई दिएको होला अरे।
ओ
ल अन्त त्यो बोलेको के बोलेको के?
तैँले के के भन्दिस्, कुरोमा कुरो आएर भन्यो होला नि, नत्र किन भन्थ्यो त्यसले पनि।
अनि तपाईँले मलाई बनाइदिएको भनेको एउटा सिक्री र एउटा औँठी, अनि एउटा कानमा त पहिल्यै बिहा नहुँदैदेखि दिएको हो होइन, त्यही सुन मसँग छ, मैले बेचेको पनि छैन, आमाको सम्झना हो भनेर मैले राखिरहेको छु। अन्त त्यो जहाँ त्यति सुनमा त कति विधि गरे त, त्यसलाई चाहिन्छ भने म दिन्छु नि त बरु। त्यो पनि त मेरो बिहा नहुँदैदेखिको सुन हो नि त।
त्यस्तै छेस क्या, तँ पनि आउने बित्तिकै झगडा गर्छेस्, बाज्छेस्, खालि त्यस्तै गर्छेस् क्या। एउटा चेली भएर त्यस्तो गर्न हुँदैन, नबाज, दाइसित बाज्न हुँदैन छोरी।
नबाजेर के गर्नु त नि? बोल्दिनँ भनेको थिएँ कि आमा, बोल्दिनँ, राम्रैसँग बोल्छु, तपाईँलाई भेट्छु, के रहेछ कस्तो रहेछ बुझ्छु भनेर आएको त एक्कासी भाउजूले पनि खान्छु खान्छिन् कि चाहिँ गर्छिन्, अनि तिनी तातेपछि म नतातिनु ल भन्नु त।
आफूलाई त्यो छोरा त बराबर तेरो जति माया लाग्छ तेरो दाइको नि त्यति नै माया लाग्छ। भाउजूले पनि त्यस्तो नराम्रो त गरेकी छैन क्या, छैन। मलाई त माया लाग्छ क्या,
नलुकाउनु क्या आमा, तपाईँले लुकाएर के गर्नुहुन्छ र मलाई सबै थाहा छ के।
बस्न पनि धेरै सक्दिनँ क्या म त, भ्यात्त बस्न पनि।
सब त्यो घोडा दुख्ने रोग अहिलेसम्म त्यस्तै होला के अरे होइन।
त्यो त अब रोग त भइहाल्छ, त्यही भएर त यसो काम गर्दै गऱ्यो भने अलि तह लाग्छ भनेर आएकी त।
यसो गर्नु क्या, मैले भनेको तपाईँले मान्नु, बरु खुरुक्क मसँग हिँड्नु के आमा। अलि समय ल तपाईँ सधैँभरि मसँग बस्नुपर्छ भन्ने पनि छैन, अलि समय तपाईँको मनले खाउन्जेल मजाले बस्नु। सम्झिनी छन्, सम्झी छन्, राम्रो व्यवहार गर्छन्, नराम्रो गर्दैनन् उनीहरूले। अलि समय आनन्दले बस्नु, कमसेकम त्यो ग्यास्ट्रिकको रोग छ, सन्चो हुन्छ। अनि अलिकति ऊ भएर आउनु होला कि, बरु खुरुक्क हिँड्नु न अलि समय। यिनीहरूलाई पनि त काम गर्ने मान्छेको खाँचो छ, त्यही भएर तपाईँलाई दलाहन्, तपाईँ नहुँदा कस्तो हुने रहेछ, तपाईँ हुँदा कस्तो हुने रहेछ भन्ने कुरो यिनीहरूलाई अनुभव गराउनु पर्छ क्या। तपाईँ हिँड्नु त मसँग।
त्यसरी छोरी भएर आमालाई यस्तो गरेर उकास दिन हुँदैन के। अब कहाँ छोरीको घर गएर बस्ने त, छोरा बुहारी भई भई
भोलि सम्पत्ति नै दिनँ भनेर तपाईँलाई मारिदिएँ भने भोलि मैले कला आमा भन्ने त नि, यिनीहरूको के भरोसा,
त्यस्तो मार्दैनन् क्या, मार्दैनन् नानी त्यस्तो तैँले सोच।
के थाहा। खालि सम्पत्ति भन्या छ, खालि सम्पत्ति भन्या, यत्रो सम्पत्ति हाम्रो छ, ऊ त बारीसम्मको हो कि यिनीहरूलाई भन्नु त, ऊ त मोल भएदेखि यता त हाम्रै हो होइन, हो नि।
हो हो सबै हो।
यत्रो सम्पत्ति हुँदा हुँदै यिनीहरूलाई त तपाईँले दिएको 10 धुरमा अड्केर खालि तेरो छोरीलाई दि, तेरी आमाले खालि छोरीलाई दि, दुइटाको बुढाबुढीको लडाइँ। मलाई अहिले म आएँ नि पानी पनि खाऊ भनिनन् के मलाई।
आउने बित्तिकै तैँले नि के के चर्को चर्को बोल्दिस् र हो कि के गर्ने त अब।
चर्को त मलाई पनि त रिस उठ्छ नि त, मेरी आमालाई दुःख दिएपछि म सहन्छु ल, मैले मेरो सासूलाई दुःख दिउँ त, मेरो नन्दले सहन्छिन् र सहन्निन् नि त।
उता पनि सम्धि छन्, सम्धिनी छन्, छोरी चेलीको घर धेरै बस्न हुँदैन के, छोरी जान हुँदैन।
अलि दिन बस्न के
त्यसरी
नकराउनु के त, नकराउनु। तपाईँको यो कपडा, तपाईँको खुट्टा, तपाईँको लवाइबाट मलाई सबै थाहा भइसक्यो आमा, तपाईँले यहाँ कति दुःख गर्नुभयो भन्ने कुरा मैले बुझिसकेको छु के। तपाईँ कति सपोर्ट लिनुहुन्छ के त्यो छोरा र त्यो बुहारीको भनेरै नमान्ने।
के गर्नु त अब, माया लाग्छ छोरी।
अलि समय हिँड्नु नि त, अलि समय हिँड्नु, अलि समय आनन्दले बस्नु, खानु होइन। अनि त्यसपछि तपाईँलाई बस्न मन नलागे आउनु होला के, तपाईँकै छोरा बुहारी चाहिँ हुन्न। यिनीहरूलाई पनि अलिकति चेताम न त, तपाईँ हुँदा तपाईँले कति काम गर्नुभयो, तपाईँ नहुँदा त डोको बोकेर घाँस काट्न भयो, गाईको गोबर सोर्न आउँछ नि नि।
आउँछ नि, किन नआउने नि, म पो अहिले आएको त, आइहाल्छु नि, गरिहाल्छु नि भनेको।
अझै पनि हेर त, मैले यत्रो सम्झाउँदा नि तपाईँलाई लाग्दैन,
मलाई सबै हेर गाई बस्तु छन्, छोरा बुहारी यो सबैको माया लाग्छ। म चटक्क छोडेर जानै सक्दिनँ छोरी।
लाग्छ।
फेरि अहिले यहाँ हुँदा त यस्तो भन्छन्, भोलि फेरि छोरीको घर गएकी भनेर झन् समाजले नराम्रो भन्ला।
समाजले नराम्रो त कुनै हालतमा नि भन्दैनन्।
हुँदैन छोरी,
तिम्रा दाइ भाउजूले यस्तो व्यवहार गरिरहन् आमालाई, एकचोटि गएर भेट भनेर मलाई उहाँ काकीले पठाएर म आएको। सबैले यिनीहरूकै कुरा काट्छन् कि तपाईँको कुरा काट्दैनन् आमा। किनभने तपाईँलाई राम्रो गरे भए पो ओहो आमालाई त हाई हाई गरेर राखेका छन् छोरा बुहारीले नानी भनेर मलाई सुनाउँथे नि त। तपाईँले हो कि लुकाउने सबै कुरा, सबै बुझेको छु आमा, मैले सब बुझेको छु। हेर्नु, तपाईँले लुकाउने काम नगर्नु।
किन लुकाउने छोरी, तिमी नि छोरी नै हो नि।
तपाईँलाई जति भने नि नलाग्ने भयो, मैले भनेको मान्नुहुन्छ नि हिँड्नु क्या खुरुक्क आमा जाम भने कति दुःख गर्नुहुन्छ त नि, जति दुःख गरे पनि यिनीहरूले देख्दैनन्।
म लुकाएको छैन क्या, लुकाएको छैन, तिमीलाई त्यस्तो लाग्यो होला क्या।
बुढी भइसक्नु भयो, भोलि खुसुक्क मर्नु होला, त्यो बेला त मलाई त आमा चाहिन्छ नि, कस्तो हो र तिनीहरू उनीहरू बस्छन् जसरी पनि, मेरो त को हो र।
होइन छोरी, धेरै नरौ क्या, रुनु पर्दैन क्या, मलाई केही त्यस्तो छैन क्या, तिमीले त्यस्तो सोचे जस्तो होइन। मलाई यहीँ खुसी छु, मैले गरिरहेको छु, म हात खुट्टा तन्काउन आएको हो भनिसकेँ त। त्यसरी तिमीले पिर गरेर हुन्छ र? तिमीले पिर नगर, तिमी जाऊ घर, भाउजूले खानासाना पकाइसक्यो होला, खाना खाऊ, एकछिन बस, म यता यसो केही यतातिर हेरेर आउँछु। अब हेर त फर्सीका मुन्टाहरू कस्ता कस्ता भए हेर्छु, एकैछिन म हात खुट्टा तन्काएर आउँछु। नरौ, तिमी रुनु पर्दैन, त्यसरी रुने होइन।
तपाईँलाई नि मैले सघाउँछु, बरु सँगै जाम्ला, दुईजना भएर सँगै जाऊँ। तपाईँलाई एकछिन म सघाउँछु, म त एक्लै त त्यहाँ गएर बस्नु सक्दिनँ क्या आमा।
भर्खर आएकी छौ, जाऊ न त नि।
दाइ भाउजू बोल्दिनन्, ठस्स पर्छिन्, दाइ एकातिर फर्केर बस्छ, म त्यहाँ गएर के गर्ने हो र?
नबोले पनि तिमी बोलाउ न, जे भए पनि भाउजू हो, दाई हो, तिमी त बहिनी हो नि त, बोल्नुपर्छ नि।
उनीहरू नै बोल्दैनन् त, मैले कति कोटाउनु त अनि?
बाउ सरको दाई हो, भाउजू पनि त पछि म नभएपछि भाउजूलाई नै आमा समान मान्नुपर्छ छोरी, त्यस्तो भन्नु हुँदैन नि त।
तिनले त मलाई खोज्दिनन् के, मलाई थाहा छ क्या आमा।
जाऊ,
तपाईँ हुन्जेल मात्रै हो मेरो माइती भनेको, तिनीहरूले मलाई खोज्दा पनि खोज्दैनन्। अहिले तपाईँ हुन्जेल म रमाउने हो, न त त्यत्तिकै हो कि मैले मेरो आफ्नै घर स्याहारेर बस्नुपर्छ। यिनीहरूले खोजे पो म आउनु, अहिले त म आउँदा कसो गए हुन्छ फर्केर, के गर्न आएको, सम्पत्तिले पुगेन भन्दै कसो गरी तिनीहरूले। हिँड्नु,
होइन होइन होइन, नरौ नरौ, जाऊ जाऊ, म हात खुट्टा धोएर आउँछु नि त नि, तिमी जाऊ न। उ त्यतातिर हेर्छु एकछिन यसो,
तपाईँ पनि हिँड्नु न, दुईजना सँगै जाऊँ कि आमा, म एक्लै त जान्न कि त्यहाँ त, म त जान्न भन, मेरो मनले नै मान्दैन त्यहाँ गएर बस्न एक्लै।
त्यता फर्सीका मुन्टाहरूको
तपाईँ भए पो रमाइलो हुन्छ, आमा छोरी गफ गरेर बस्न पाइयो। नजाने
त्यस्तो भन्ने होइन नि त, म त डाँडामाथिको घाम सधैँ हुन्छु र पछि उनीहरू नै काम लाग्ने हो, उनीहरू नै चाहिने हो, के गर्नु र,
के काम लाग्लान् र? अहिले त काम लाग्दैनन् तिनीहरू, पछि कहिले काम लाग्छन्? लाग्दैनन् के। आमा हुन्जेल बाउ हुन्जेल मात्रै हो माइती भनेको, त्यसपछि छैन।
त्यसो भन्ने होइन नि छोरी।
यत्रो टमाटर लाउनु भयो नि त, यत्रो खेती गर्नुभयो, तर पनि जस कहिल्यै दिन्नन्। कति राम्रो भयो नि त टमाटर,
राम्रै भएछन्, छेताला सेताला भाउजूले गरेको हो नि, मैले त कहाँ गर्छु त नि यस्तो विधि
हो नि। गर्छिन् के भाउजूले गर्छिन्, मैले सबै देखाएको छु, न झुट नबोल्नु न, मलाई थाहा छ क्या, म बुझ्छु क्या आमा। अन्त त्यो सिमी पनि कति राम्रो भएको, फर्सीको मुन्टा कति राम्रा भएका, यस्तो ल यति मेहनत गर्नुहुन्छ र पनि तर जस दिन्नन् के घरकाले है।
हो नि,
के मेहनत गर्नुभयो तर पनि जस दिन्नन्।
किन होला कि छोरी आएको काम देखाउन, हेर्न त्यहाँ बारीमा गएको होइन, के भएको किन आएको र बारीमा? छोरीको अगाडि काम गरेको छु भनेर देखाउन आएको? मैले के खाना लाउन दिएको छैन, काम लागेको छु मैले।
भनिरहेको छु त मैले।
ए भाउजू नबोल्नु न, के हो र आमाले के देखाउनु भएको र? म त्यत्तिकै आएको डुल्दै डुल्दै।
अनि घरै बसे हुन्छ है, कसले यहाँ काममा पठाएको छ र लुकरुक्क गरेर काम गर्न आएको?
बुहारी जे जे भने पनि बल्ल बल्ल आकी नन्द त्यस्तो नभन न क्या,
नन्दलाई होइन के कुरा बुझ्नुहुन्न, यहाँ काम गर्न किन आएको? मैले पठाएकी हुँ र काम गर्न?
मैले होइन भनिरहेको छु त,
यहाँ के अरे नन्दलाई देखाउनलाई आएको? मैले यस्तो गरेँ उस्तो गरेँ भनेर दुनियाँलाई तमास देखाउन आएको तपाईँ यहाँ काम गर्न?
ए भाउजू तमासा देखाउन आएको होइन, आफ्नो घरको काम गर्नलाई दुनियाँलाई देखाउन आउने होइन के। आफ्नो खेती हो कस्तो छ के छ भनेर आमा हेर्न आउनु भयो होला। अब तपाईँहरूले हेर्नु न के अरे, आमाले त सबै हेर्नु पर्यो, सबै गर्नु पर्यो, दुनियाँलाई पनि थाहा छ कि यो कुरा भनिराख्नु पर्दैन।
बाबा धेरै यहाँ आएर जान्ने भएर बोल्नु पर्दैन, तिमी उसको आउनु पर्दैन के?
मैले उसका होइन।
अलिअलि मिल्न लागेको घर पनि तिमी आएपछि फाटो हुन्छ।
मैले त भनिरहेको छु त बुहारी, म हात खुट्टा तन्काउन आएको भनेर म कसैलाई देखाउन आएको होइन क्या, मैले छोरीलाई पनि भनिसकेँ त, तिमी किन त्यस्तो गर्छौ क्या?
तन्को आएको के को? गाउँले कुरा काटेछन्, सासूलाई देखि छैन भनेका छन्।
अरूको अगाडि जे गरे पनि नन्द आएको बेलामा त अलिकति केही उ गर न, अलिकति तिमीलाई पनि त माइती जाँदा यस्तै गऱ्यो भने कति चित्त दुख्छ भन त। 6 महिना वर्ष दिनमा आएकी छे।
के गर्ने हो र नन्द आउँदाखेरि? दिनी जति पोको पारेर दिइहालेको छौ के रे, अरू के गर्ने हो र हामीले?
आमा
के देखाउने हो र अरू?
यस्तो ए भाउजू भयो के, मैले त तपाईँलाई नै रिटर्न गर्ने भए, मलाई चाहिन्न, पुगो।
किन चाहिन्थ्यो त? ल पोसिहाल्यौ, दिइहालिन् के रे आमाले,
अब आमाले दिएको मैले तिम्रै नाममा गरिदिन्छु।
आफ्ना नाममा गरिहाल्यौ, अब त दिन्छु यो गर्छु भनेर पानीमाथि चोखो बन्न पर्दैन। आमा कम्की छन्, मेरो छोरी भन्दै पोको पार्दै सबै मेरो त सर्वस्व भयो के रे, हामीलाई त लर राख के बाटोमा, बरु सबै थाहा छ के के गरेको छौ भने।
अनि अहिले कहाँ बाटोमा छौ र? दुई तला माथि छौ,
दुई तला छ कि के छ? मेरो लङ्गीले धन्न यतिको झुप्री बनाएर राखेको छ।
दुई तला माथि छौ। मेरो बाउको सम्पत्ति कति छ भन्ने मलाई थाहा छैन, सबै थाहा त।
चुप्पो लाग न, चुप्पो लाग, भो दुनियाँको अगाडि रमिता नदेखाउ क्या बुहारी, तिमीलाई यो संसारै छ त, जहिले तिमी के भन्छौ क्या, म अरूको अगाडि बोल्दिनँ भने पनि तिमीले बाध्य बनाउँछौ क्या भन्नलाई यो कुरा।
लाठी भन्यो भित्र भित्रको बाठी भित्र भित्रको हामीलाई थाहा छैन र।
अनि हाम्रै आमाको सम्पत्ति आमा बाठी नभए को बाठी हुन्छ त?
मैले के गरेको छु त?
तिमी अर्काकी छोरी आएर त हाम्रो घरमा शासन चलाउन खोज्यौ भने
ए अर्काको छोरी चाहिँ यहाँ आएर कति दुःख गरेँ मैले चाहिँ।
गर्यौ, त्यही दुःख गरेको जस्तै छ अनुहार पनि।
चुप्पो लाग न, चुप्पो लाग,
छैन के छ त? के अनुहार पनि दुःख गरेर सुख गरे हुन्छ र?
दुःख गरेको अनुहार यहाँ हेर न, यहाँ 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 हेर, दुःख गरेको कस्तो हुन्छ शरीर, यहाँ हेर।
भगवान्ले दिएको रूप पनि के दुःख गरेर नगरे भन्ने हुँदो रहेछ कुनै?
गोबर हुन पर्यो, कपडा फोहोरी हुन पर्यो दुःख
चुप्पो लाग न।
गएर चोबल ल्याउन त जाऊ, चोबलले भइगयो नि।
गर्नलाई मात्रै। कतिसम्म जलेको के जल्न पनि मेरी आमालाई त देखि नसहने।
कति न अलिअलि घर भएको बिगार्ने त यही नन्द छ के, बिगारेर के गरेर लुम्रुङ लुम्रुङ डाक्नु पर्छ र जतिखेर पनि उही छोरीकोमा गएर बस्छ के बरु, आइसुक्क हुन्छ मलाई त।
हिँड्नु के आमा, हिँड्नु, मैसँग हिँड्नु, नबस्नु के यिनीहरूसँग भनेको मान्नु। तपाईँ पनि यति गर्दा पनि तपाईँ पनि बुझ्नुहुन्न।
काम देखाएको छ, भन्ने बनाएको छ, खाना त घिच्न त दिएको छु है दुई गाँस त, किन रमिता देखाउनु पर्यो र?
आमा दुई गाँस दुई गाँसले मात्र पुग्छ बुढाबुढी मान्छेलाई, दिउँसो खाजा पनि खुवाउनु पर्छ, दुई गाँसले पुग्छ?
लएर खुवाउ के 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 खुवाउनु पर्छ आफ्नो घर लएर खुवाउनु।
खुवाउँछु म त, खुवाउँछु
के गरेर राखेको छौ त
नकर न
खुवाउँछु।
नि यहाँ?
छोरी, भयो भयो, नकरौ नकरौ, भयो नकरौ।
आमा म झगडा गर्न आएको होइन, तिमी
घरमा जे जस्तो गरे
यही गर्न आकी हो के, यही गर्न आकी यो नन्दी भनौती के गर्न आउँछ यहाँ?
छोरी आएकी हुँ झगडा गर्न।
घर बिगार्न आउने।
वर्ष दिन 6 महिनामा एकचोटि बल्ल बल्ल आकी छ, त्यसो नभन न बुहारी, नभन न नभन क्या।
सबै पोको पारा दिइसक्यौ ते, पोको पारा त सबै दिइसक्यौ, अब अरू केही बाँकी छ कि भनेर आकी नि।
तिमीले लगाएकी छौ त के दिएको छु त? यसले के लाछे, मैले के लाछु थाहा छ त तिमीलाई?
भयो भयो आमा, ल हिँड्नु के, नबोल्नु, तपाईँ हिँड्नु खुरुक्क मसँग हिँड्नुहोस् त, यिनलाई पनि आनन्द हुन्छ तपाईँ गएपछि। ल हिँड्नु आउनु पर्दैन, तिमीहरूले पाल्नु पर्दैन मेरी आमालाई।
लय हुन्छ, लय हुन्छ, लय हुन्छ। सम्पत्ति खाने बेला त कपडाका खाथ्यौ के रे, सधैँ पाले हुन्छ, पाले हुन्छ लगेर गए हुन्छ कि उतै
ल खान्छौ, तिमी नै खान्छौ। आउनु आमा, आउनु
चुप लाग न,
छोरीकोमा
हिँड्नु के
चुप लाग।
गए हुन्छ, गए हुन्छ उतै गएर
मसँग हिँड्नु न आमा, छोडिदिनु के, यो सम्पत्ति सबै यिनीहरूलाई दिनु, छोडिदिनु त, तपाईँले दिएको सम्पत्ति नि मैले यिनीहरूलाई नै दिन्छु। ल हिँड्नु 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 क्या।
दिन्छ। लएर खायो के रे अनि दिन्छ।
मेरो छोरा छोडेर म कसरी जाने त नि? अनि
पर्दैन मलाई छोराछोरी भन्न, मैले त हेरिन भने हो के रे।
मैले त तिमीलाई त एकदमै धेरै माया गरेको छु त मनमा त बुहारी, त्यस्तो किन गर्छौ तिमीले? सधैँ यसो किन गर्छौ?
तपाईँले माया गरेर के गर्नु आमा, यिनीहरूले माया गर्दैनन् तपाईँलाई, तपाईँ खुरुक्कै हिँड्नु त। तपाईँलाई माया गर्थ्यो भने त अहिले यसरी वचन लाउँथ्यो नि यो बाटोमा आएर, खेतमा आएर।
सबै घर त यसैले बिगारेकी छ कि, सबै आमालाई उसको
अँ मैले बिगारेको ल, मैले बिगारेको ल, हिँड्नु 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 आमा, हिँड्नु आमा,
नभन न नभन। तिमीलाई तिम्रो माइती जाँदा यस्तै भन्यो भने कति चित्त दुख्छ होला, सोच त एकचोटि बुहारी।
हिँड्नु भयो। म चित्त दुखाउन्न के, भाउजूको बानी मलाई थाहा छ कि। ल हिँड्नु त आमा, ल हिँड्नु न भनेको मान्नु, हिँड्नु के, छोडिदिनु के आमा, छोडिदिनु, सबै यिनीहरूलाई छोडिदिनु के।
जाने हो र भनेको।
लैजाओस् लैजाओस्, कति दिन राख्दी रहेछ। भोलि बिहान आमाले दुःख पायो भनेर यो घरमा लिएर नआओस् के रे। अनि पाल्दाखेरि बुढाबुढी पाल्दा कस्तो हुँदो रहेछ थाहा पाउँछ। यो आएर हो कि मेरो घरबार बिग्रेको त, अलिअलि हुन लागेको, अलिअलि सम्बन्ध हामी राम्रो भएर बसेको पनि यो आएर बिग्रेको छ। ऊ लिएर गई अङ्गालो हालेर त्यसकी आमालाई। अब घरबाट के के बटुलेर लिएर जाने हो, भएन हेर्न पर्यो के रे। यसले त अति गरेको छ कि अति गरेको छ। यो नन्दले हो कि यो आमा पनि उस्तै छे, के गर्नु, यो बुढी मर्न पनि सक्दिनँ, छोरीकोमा गएर बस्न पनि सक्दिनँ। मलाई त दिक्कै लागिसक्यो भने कति दिन यसरी गोठालो लाएर साध्य हुन्छ र? एक दिन होइन, दुई दिन होइन।
आइज आइज, यही दुई दिन बस्ने, अब खानासाना खाने आइहालिस्। अब मलाई न्यार्सो लागिरहेको थियो, मलाई लैजाने कुरा चाहिँ नगर। हेर म जाँदिनँ छोरीको घर, चेलीबेटीको घर गएर बसेर हुँदैन क्या।
त्यस्तो नभन्नु न आमा,
जस्तो भए पनि कहिले काहीँ भेटेको राम्रो हो नि चेलीबेटी त सधैँ।
कहिले काहीँ भेटेको त राम्रो हो, देख्नु भएन कस्तो गर्नुभयो भाउजूले भनेर, तपाईँले कति सपोर्ट लिनुहुन्छ र उनीहरूको। मलाई सबै कुरा थाहा छ
तँ पनि त्यस्तै थिएस्, चर्को चर्को बोलिदिन्छेस्, उसको बानी नै त्यस्तै हो क्या, पहिल्यैदेखिको बानी तेरो भाउजूको, के गर्नु
दाइ। ल यहीँ बस्नु ल, साके लाएर बसेको रहेछ।
के गर्नु त, कसले गर्नु भयो नि, गर्नै पर्यो।
पऱ्यो पऱ्यो खानु परेपछि सबैले गर्दा हुन्छ।
बाबु।
हजुर कहाँ पुगेर छन् आमा, कहाँ भेटेर ल्याइस्?
आमादेखि खेतमा बसिराख्नु भएको थियो
ए
त्यतै खेततिर यसो हातखुट्टा तन्काम भनेर गएको, यो आइछ,
अनि छोरी आएर राम्रै त भयो नि आमालाई भेट्नलाई, के भयो र?
हो नि,
भयो राम्रै भयो। फेरि बुहारी गएर त्यहीँ यो यस्तै चर्की छ, बुहारीको बानी त्यस्तै हो, थाहा छँदैछ, यो बुझ्दिनँ, मलाई जाउँ जाउँ म लान्छु भन्छे। अघि नै आएर नि यहाँ चर्को चर्को बोलिरहेको सुनिरहेको थिएँ।
हो भने आमा,
अनि
हेत्तेरी आमा देख्नु भएन मलाई यस्तो प्रेसर छ, यो दुइटी झगडा गरेर मलाई झन्नै चक्कर लाग्यो, अघि
भयो कि त्यो कुरा नगर्नु दाइ।
ढलिसकेको थिएँ।
तपाईँले पनि खालि दुइटी दुइटी भन्नुहुन्छ कि बहिनी यस्तो गर भन्नुहुन्न कि खुलेर कुरा तपाईँले नि गर्नुहुन्न दाइ। हेर्नु, खुलेर कुरा गर्ने हो भने यहाँ कुरा क्लियर हुन्थ्यो होइन। तपाईँलाई नि भाउजूको माया पनि छ, आमाको माया पनि छ, बिचमा पर्नुभयो कि मैले यो सबै बुझेको छु कि दाइ।
माया बहिनीको नि छ नि, अब तैँले नि गर्छेस् नगर्ने हेर्नुहोस्, अब के गर्नु
बरु छ त्यो म सबै बुझ्छु। अनि मेरो दाइ एउटै दाइ हो, मलाई माया लाग्दैन त, लाग्छ नि त। अनि त्यही भएर म आज तपाईँलाई खुलेर कुरा गर्छु कि आमालाई म लान्छु,
होइन, के आमालाई नि कुरा गर्छ यसले भने मलाई खानु पार्न क्या हो।
यस्तै हो कि यो पनि यस्तै यस्तै कुरा गर्छे। कस्तो गर्मी भएको, अलि यता आइज,
अब म बिरामी भयो नि सकेँ नकेस् नि, आमा बिरामी भयो भने त म हेरिहाल्छु नि।
अलि यता सर न, यता आऊ।
म मिलाउँछु कि अहिले हिँड्नु।
ए यो आमा
बल्ल बल्ल छोरी आई भन्यो, आफूलाई छोरा छोरी भेटे कति रमाइलो लाग्छ। अब यसले लाने कुरा गर्छे, म कहाँ मेरो छोरा छोडेर जान्छु त, म जाँदै जान्न नि।
आइज
ए आमा तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि दाइ, तपाईँले मलाई किन त्यो अखानो पार्न खोजेको र? आमाले के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ भन्ने कुरा मैले सर्लक्कै देखाएको छु क्या दाइ, नाटक नगर्नु। आमा हात तान्न गएको खुट्टा तान्न गएको भने किन बोल्नुहुन्छ र?
सबै देखेर आएको छु मैले।
मैले काम गर्न जानु जाऊ भनेर पठाएको र आमा।
औ त्यो त होइन, आमालाई काम गर्न जाऊ त तपाईँले भन्नुहुन्न के, तर पनि आमाको मनले मान्दैन नि त, बुढाबुढी
होइन बाबु, मैले भनेको छैन क्या,
यी घरको काम त कत्रा कत्रो मै गरिरहेको छु, आमा दुःख भयो भनेर यिनको चित्त बुझ्दैन।
हुनुभयो
बुहारीले नि गनगन गर्छिन्, बुहारी पनि त्यस्तै छ, कराइरहन्छन्।
हो। त्यसरी कुरा गर्नु बल्ल चित्त बुझ्छ हो। दाइले त्यो कुरा चाहिँ गर्छ।
मैले गनगन गरेको छ नि भनेको छैन क्या, भनेको छैन।
आमाले त जहिले पनि बुहारीले काममै अराउने, दाइले कामै अराउन्न, कति ज्ञानी छन्, म आफै आएको आफ्नो खुसीले आएको हात खुट्टा तान्न भन्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। तर मेरो कानले पनि सुनेको छु, आँखाले पनि देखाएको छु नि त दाइ मैले।
होइन, हात खुट्टा तन्काएको त राम्रै कुरा हो नि, बाजे बुढाबुढी मान्छे
एउटा कुरा मान दाइ, भोलि गएर आमालाई तलमाथि केही भयो भने तेरो मेरो कोही पनि छैन, हो कि होइन भन्दा?
छैन,
तैँले भाउजूलाई धेरै माया गर्छस्, हो कि होइन? अब त पनि रोगी छस्, आफ्नो बुढीलाई पनि माया त गर्नु पर्यो, तर पनि आमाको पनि ख्याल राख्नु पर्यो नि त।
गाह्रो छ कि मलाई घर मिलाउन साह्रै गाह्रो छ।
राखिरहेछ क्या, ख्याल राखिरहेछ। म यसलाई छोडेर त कसरी जान्छु नि, तँ 2-4 दिन बस, चुप्पो लाग, मलाई नि न्यासो लागिरहेछ, अनि तँ जा, मलाई लाने कुरा नगर छोरी।
हेर त कस्तो कस्तो हुनुहुन्छ क्या आमा, अझै पनि के यति देख्दा देख्दै पनि।
हो के हो, आमाले ठिक त भन्दैछिन् नि।
आमाले त ठिकै भन्छ, दला हौ तिमीहरूले घाँसै काट्न जाऊ, गोबरै फाल, भैँसीलाई हेर, गाईलाई हेर, तिमीहरूको कामै त्यही त हो नि। बुढी भएकी आमालाई
म नि रोगी छु, आमा हिँडेपछि हातै भाते जस्तो हुन्छ है आमा।
भोलि खस्सा आमाको परान जान्छ अनि थाहा हुन्छ बल्ल।
म नि रोगी छु के,
थाहा छ, मैले बुझेको छु त।
अनि आमा हिँडेपछि हातै भाते जस्तो हुन्छ। मलाई यहाँ ऊ भाउजू त्यस्तो रिसिन्छ,
त्यत्रा गाईहरू पाले हौ भने एउटा काम गर्ने मान्छे राख्न सक्दैनौ? आमालाई किन दलाउने त?
को पाइन्छ र अहिले, कोही पाइँदैन।
बरु भित्रको काम पकाउन लगाऊ।
अस्ति नै राखेको थियो क्या मान्छे, आज भोलि गएको हो, भर्खरै घर गएको छ, आइहाल्छ नि।
सुन्नुहोस् त आमाको कुरा।
यो बुढी माउले जति गरे पनि यो बुढी माउले त छोरालाई नै अँगालियो, बुहारीलाई नै अँगालियो, अँगाल्नु क्या अँगाल्नु, भोलि लास्टै दुःख पाउनु अनि सम्झिनु होला।
अब लास्टमा क्रिया गर्ने पनि, लास्टमा क्रिया गर्ने पनि छोरै हो, बोकेर अनि छोरीले मिल्दैन
हो, मैले होइन त भनेको छैन नि त, मैले होइन त भनेको छैन नि त। आमालाई मैले लगेँ भने आमा उता तङ्ग्रिन्छन्, माछा मासु खुवाउँछु, घिउ खुवाउँछु, हिष्टपुष्ट बनाउँछु, अनि पठाइदिन्छु क्या मैले यहाँ। अलिक तागत आएपछि त आमाले आएर काम गर्न सक्छन्, तिमीहरू बसेर खाउला उपर खुट्टी लाएर बुढाबुढी। के भयो त?
होइन। कतिचोटि एउटै कुरा जतिखेर पनि आमा लान्छु आमा लान्छु तङ्ग्राउँछु, हामीले खाँदै आएन आमालाई।
खाना दिएर साग र पात मात्रै खान दिएर भएन, गोबर कसले छोडिदिन्छ, घाँस कसले काटिदिन्छ, खेता को जान्छ?
दुध घिउ पनि त खाएकी छिन् नि। के तिमीले यिनले गरेर त बारीतिर गएर केही कुरा लगायो क्या, दसैँ कुरा गरे क्या हो? यो किन त्यस्तो कुरा गर्छ?
त्यो दुध त लड तिमीहरूले पसला बेच्दा ठिक्क हुन्छ, आमाले के खाने हो र?
टन्नै ज्या आमाको ज्यान लाग्ने खाँदैकै छ त। अनि तैँले के चाहिँ तङ्ग्राउनु तङ्ग्राउनु के तङ्ग्राउनु तैँले?
बोसो छ अरे, डाक्टरले भनेको बोसो मात्र छ अरे भित्र, तागत केही छैन अरे।
ए
बाटाको ढल्नु भयो भने कसले उठाउने हो?
खाना नपाएर बोसो लाग्यो होला त, खालि धेरै निहुन खोजिन। यहाँ आउने नि खोज्ने, आमालाई उचाल्ने यसले पो गर्दो रहेछ।
ए दाइ म बढी बोल्दिनँ, खुरुक्क आमालाई सल्लाहले पठा, अरू थाहा छैन मलाई।
चुप लाग न, चुप लाग।
अरू थाहा छैन, दाइसँग के मुखमुखै लाग्नु भयो नि, आफै सोच आफै पठा, यो पालिलाई पठा आमालाई।
जतिचोटि नि पठा पठा मात्रै भन्छ, म नै जाँदिनँ भनेपछि त तँ पनि त बुझे हुन्थ्यो नि त भने।
तपाईँ जाँदै नजाने? त्यसो भए छोरैसँग बस्नुहुन्छ?
म कसरी जानु त, यो छोरा छोडेर कसरी जानु त मैले भने।
सयचोटि
सानो छोरो भएको बोकेर लिनु हिँड्नु आमा भन्नु, अब यत्रो बुढो भएको दाइलाई लिएर जानुहुन्छ, भाउजूले के भन्नुहुन्छ?
चुप लाएर बस् त, खालि
आफ्नै घर बस्दा त यस्तो छ, अनि तेरो घर जाँदा अरूले झन् के भन्ला त अनि।
यो सब घर घर भाँडा तैँले गर्दा भारै छ।
भन्छन् क्या,
आमालाई पनि उचाल्ने, भाउसँग नि खोज्ने, मलाई अचानो बनाउने।
झन् मैले आफ्नै आमालाई राम्रो होला, अलिकति आराम पाउनु होला जिउले।
त बहिनीको नाममा त अलिक कलङ्की छ कि कलङ्की छ त।
दाइ धेरै गाल नगर्नु है मलाई, धेरै गाल नगर्नु।
खालि माइतआर माइतआर तँलाई यहाँ बस खान, भाउजूले पकाएर दिन्छ, तँलाई के चाहियो भन्, त्यो पकाएर ल्याइदिन्छु। यहाँ यता कुरा गर्ने उता कुरा गर्ने
त्यही भएर आएको थिएँ, एक कच्चिया एक गिलास पानी त सोध्नु भएको छैन।
बारीमा गई त्यत्तिकै हेर, यहाँ पनि आएर छ क्यारे, पहिले चर्को चर्को बोले त मैले सुनिरहेको थिएँ, मैले होइन होइन भनिरहेको छु। फेरि भाउजू गएर त्यत्तिकै क्या तेरो बुढी पनि त्यस्तै छे, हामीलाई त बानी नै थाहा छ सबै कुरो, के गर्नु, यो केही सहन सक्दिनँ। नन्द भाउजूको त्यहीँ लुछालुछ पर्ला जस्तो भयो, म त बुढी मान्छे अचानोमा परे जस्तै भएको छु बाबु, मलाई त धेरै गाह्रो भयो, म त के गर्ने होला।
हो भने आमा पहिला नि यो नन्द भाउजू नमिलेर बिहा गरेर पठाइयो, बिहा गरेर पठाएपछि उसलाई यो माइतीकै सम्पत्तिको लोभ, माइतीकै लोभ, यी फेरि खोज्न आइरहेछ।
ओ अझै पनि अझै
खालि त्यही अघि बुहारीले त्यही भनी सबै खाना आकी भनी यसलाई, तिमीहरू त्यही भन्छौ क्या, यसले खाएको कुरा चाहिँ नगर न, के खाकी छ त यसले?
ओ खोइ सबै सर्वस्व कोटाएर खाइन्छु कि मैले त यिनीहरूको त
मैले के दिएको छु त? तेरो भाइ भएको भए पनि त यहीँ बस्थ्यो, अंश खान्थ्यो नि।
आधी सम्पत्ति खान्थ्यो।
बाहिर बाहिर मसँग ठिक हुने हो क्या, भित्रभित्र उसकै बुढीसित मिल्छ नि, उसकै कुरा सुन्छ के।
आफ्नै स्वास्नीको
त मलाई पनि थाहा छ कि त्यस्तै गर्छ यसले।
तिमीहरूकै कुरा सुन्ने बनाऊ के? किन सुन्ने बनाउनु पर्यो नि त नि मेरो कुरा? तिमीहरूकै छोरो हो, तिमीहरूकै दाइ हो, तिमीहरूकै कुरा सुने भइहाल्यो नि। किन सुन्नु पर्यो र मेरो कुरा? किन सुन्नु परेछ र?
यत्तिकै हो अनि के गर्ने?
अनि त के फेरि हान्ने भइन्छ त आकी त। अनि
अनि के खान मेरो कुरा गरेर बसेको त? तिमी पनि अहिले त ठ्याक्क हार मिलेर बसेका छौ त कुरा गर्नलाई। म नहुँदा त लपक्क हुँदो रहेछ, म हुँदाखेरि फेरि मतिर लपक्क। कति दही चिउरे हो
तँलाई आफ्नो छोराछोरीलाई कस्तो लाग्छ भन् त? मेरो छोराछोरीसित हार नमिलेदेखि म कोसित हार मिल्न जाउँ त?
अब भइगयो के नकराउनु, नरुनु के आमा, नरुनु। ए भाउजू भयो के सिद्धियो।
के गरौँ त? म जाउँ त छोरीकै घर जाउँ त, गइदिए हुन्थ्यो जस्तो लाग्छ
अब
गए हुन्छ।
तिमीहरूलाई?
छोरी आछि नै लपक्क पर्नलाई मैले त हेला गरेर काम लाएर खाना दिइन रे, राम्रो गरिन रे, गए भइहाल्यो नि छोरीसित। के खान बस्नु पर्यो र?
मैले त्यो यस्तो भनेकै छैन त, मैले हेला गरेँ भनेको छु त।
थाहा छ मलाई के के कुरा लाखा खुसु खुसु गरेर, मलाई थाहा हुँदैन। अहिले त यहाँ म उहाँबाट बारीबाट आउँदाखेरि यहाँ खुसु खुसु कुरा भइसक्यो। म नहुँदा मेरो पछाडि त कति कुरा हुन्छन् भने त मलाई थाहा छ के सबै कुरा। किन नाटक गर्नु पर्यो, किन पानीमाथि ओभानो बन्नु पर्यो? खुरुक्क गए हुन्छ, कहाँ सुख पाइन्छ उहीँ गएर बसी हुन्छ।
म नि साह्रै टेन्सन भइसक्यो बहिनी, बिरामी मान्छे।
ठिकै छ नि त, राम्रोसँग सल्लाह गर्नु, आवेशमा नआउनु भाउजू।
बरु लगेन लैजा
दाइ पनि बिरामी छ।
धेरै दही चिउरे कुरा नगर, लिएर जाने भए गइहाल, आमालाई लिएर गइहाल। धेरै दही चिउरे गरेर कुरा गर्न पर्दैन, सबै थाहा छ मलाई कसले के गरे भने।
त्यही त म लान्छु के लान्छु, तपाईँ आवेशमा नआउनु न, मलाई त लानै मन छ त आमालाई।
अनि लिएर आएको थियो त लान्छु भनेर के खान फेरि तरकारी के लिएर बसेकी छ र? कि भातै खाएर जाने हौ?
यो तिमीलाई पकाएर हसुराउनलाई कोहीलाई के लगाइदिएको, दाइलाई गाह्रो भयो भनेर हसुराउले नि बसेर सपो सपो पारेर, त्यही भएर के लगाइदिएको?
पर्दैन तिमीले केलाएर खुवाउन, अझै त मेरो हात खुट्टा चल्छन्, गरेर खाम्ला।
अँ गरेर खाइथ्यौ, त्यही भएर मोल छोडेर फालिथ्यौ, त्यही भएर खेताला गएर झार गोडिथ्यौ, घाँस काटेर ल्याइथ्यौ। ऊ आमाले सबै गर्दै त खान्छौ यति बसी बसी ठुला कुरा गर्थ्यौ। अझ सल्लाहले भाउजू आमालाई अलि दिन लान्छु भन्दाखेरि किन आवेशमा आउनु के?
त्यही त के के लुटपुटाउनु छ के रे, अनि लैहाल्छु नि।
ल त नगर,
लुटपुटाउनु पर्यो नि सम्पत्ति।
तिम्रो लुटपुटाउनु छैन मलाई, तिम्रो लुटपुटाउनु छैन, मेरै बाउको सम्पत्ति हो, लुटपुटाउँछु।
बाहिर सोझी भने भित्रभित्र चाहिँ खाल्टो खनेछ हाम्रो त, भित्रभित्र। बाहिर चाहिँ सोझी नन्द सोझी भएको जस्तो गरे, भित्रभित्र त सर्वस्व लैसक्यौ,
कति हल्ला गरेर के कति
ए दाइ भयो, चुप लाग्न भन् तेरो बुढीलाई, म आमा लिएर जान्छु।
सर्वस्व भइसक्यो हाम्रो त।
यत्तिकै हो, किन रमिता देखाउनु त? म जाउँ त, जाउँ।
भयो त भयो, लैजा अब,
छोरीको घर जान भन्दा त बरु म मर्थेँ क्या, मार्थेँ हौ मलाई एकचोटि।
कहाँ मर्ने हो र? मर्ने कुरा नगर्नु क्या आमा, तपाईँ मर्नु भयो भने त मेरो को छ यहाँ ल भन्नु त?
रातै दिन यत्तिकै गरेछ।
ल लैजाओस् लैजाओस्, स्याहार गर्ने सुसार गर्ने भन्छ। अब यहाँ छोरा कहाँ हात्ती जस्तो भएको छौ, त्यो त भैँसी जस्तो भएको छौ, अब छोरी कहाँ गएर हात्ती जस्तो भएर आऊ।
हात्ती नै बनाएर पठाउँछु मैले ल,
अब के गर्ने त? म ग्यास्ट्रिकले फुलिएको हो कि मेरो मासु नै लाग्यो त खाएर मलाई।
थाहा छ कि मैले बुझ्छु।
हामीले खानै नदिएर होला नि त्यस्तो भएको, खानै
ए आमा
ए त्यही त तिमीहरूले टन्न खाना तेरो आमाको भुँडी गिलो पनि छ, डक्टरले के के भने भने त मैले सुनाइसकेको छु त, कतिचोटि भन्ने हो र?
नदिएर।
पेट त ग्यास्ट्रिकले फुलेको छ, हाम्रो आमाको गाला चाहिँ केले फुल्यो नि यत्रो शून्य जस्तो।
ल ल तिमीहरू मिलेर बसाओ, राम्ररी बसाओ, भयो मलाई। अब मैले तिमीहरूलाई रोग देखाए पनि तिमीहरूले देख्ने होइन। के गर्नु, जति बाहिर राम्रो गरे पनि मैले बुहारीको बानी यस्तै छ, के गर्ने त भनेर कति सहेँ, जति सहे पनि भएन। ल राम्रोसँगले बस छोरा, के गर्ने, तिमीलाई छोडेर जान पनि त मलाई दिएन।
भाइ बाहिर देख्दा मात्रै देउता जस्तो बन्नेको, भित्र भित्र त बाठी छौ क्या, भित्र भित्र बाठी छौ। बाहिर समाजको अगाडि, छोराको अगाडि, छोरीको अगाडि लाठी बन्नेको तिम्रो बानी हामीलाई थाहा छैन र? तिमी कस्ती छौ भनेर त हामीलाई त सबै कुरा थाहा छ त। किन पानीमाथि ओभानो भन्छौ? बरु खुलेर भन के, मैले छोरीलाई सम्पत्ति दिएँ, मलाई अब लाज भइसकेको छ, म छोरीको घर गएर बस्छु भनेर भने हुन्छ।
म त ए दाइ, म त बौलाउँछु क्या तेरो स्वास्नीको कुरा सुनेर मेरो टाउको पुर्छ भने के गरौँ भन्, म लैजाउँ।
दबाई मुलो पनि सबै छोरीले गरे नि हुन्छ है।
सधैँ छोरीलाई दिई, सधैँ छोरीलाई दिई, सधैँ छोरीलाई दिई, मैले घरै छोडिदिएको छु त।
के के गर्ने हो घर, अब लगानी लैजा राखे नि राख।
त्यही त
मैले छोरा पाथी र आयौ त नि, अनि कति सम्पत्ति मात्रै भन्छौ, यो संसारै छोडिदिएको छु त।
दाइ हेरेर आएको होइन, सम्पत्ति हेरेर आएकी नि, त्यही भएर त सम्पत्ति सम्पत्ति भनिरहेको।
ल म यत्तिकै
अब
अब
जान्छु,
आधी उधी छोरीलाई थमाइदिइहाल्यौ। अब यही अलिकति भएको कति छ यो पनि ऊ लर पाल्छु, म दबाई गर्छु, म के गर्छु भन्दा भन्दै फुस्काउन लागि त्यही भएको पनि
ए तिमी जस्तो सानो चित्त बाँकी म छैन, मलाई चाहिन्न।
थाहा छ। ठुलो चित्त, ठुलो चित्त भएर होला माइत आउँदाखेरि रित्तो हात हर्लङ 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 गरेर आएको।
चुप लाग तिमीहरू, चुप लाग चुप लाग।
चुप
ए तिमीले चाहेर
अझ
लाग, चुप लाग।
हाम्रो सम्पत्ति पोको पारेर लान्छौ नि त तिम्रो माइत, म त रित्तै आउँछु।
अझ कति न ठुलो मुटु छ रे, एउटा दुईटा मोसा केरा लिएर माइती आउन सक्दैन, ठुलो मुटु छ।
मेरो त तिमीहरूले टाउको खायो कि चक्कर लाग्छ भयो, तिमीहरूले के के गर्ने गर।
ठुलो मुटु।
ल बस बस।
ल म चाहिँ गएँ है आमा, भयो म पनि बोल्न सक्दिनँ, हिँड्नु तपाईँले छिटो। कति बोल्नु कति कराउनु, राम्रोसँग भन्दा हुँदैन, हिँड्नु खुरुक्क, म नि बस्दिनँ।
गए हुन्छ, गए हुन्छ, कसको मुख हेरेर बस्ने र? त्यति माया गर्ने छोरी पाएपछि गए हुन्छ झोला बोकेर। मैले त केही भन्दिनँ, गए हुन्छ, केही हेर्नु पर्दैन हामीलाई, केही हेरेर बस्नु पर्दैन।
मैले कति दुःख गरेँ, के के गरेँ, आज यस्तो गरेर निस्केर जानु पर्यो।
नरुनु के, म छु के तपाईँको लागि, कपडा सपडा पनि केही नलाने,
मलाई पर्दैन छोरी, म यत्तिकै जान्छु।
हिँड्नु वहीँ जे छ त्यही लाम्ला भयो, हिँड्नु छोरी, यिनीहरूसँग बस्नुभन्दा नबस्नु नै ठिक छ। त्यही भएर मैले तपाईँलाई भनेको, मैले सबै देखेर तपाईँ टेर्नु छ, केही मान्ने होइन मैले भनेको। नरुनु नरुनु, म छु त हजुरको लागि। सम्पत्ति लै भन्ने होला है, हेर्छौ भने खोलेर देखाइदिन्छु, मौका पारेर लै भन्छौ तिमी त आऊ हेर्न, आए हुन्छ। त्यो लै भन्दा लाउने खाए हुन्छ किनेर।
ल ए आमाका दुई चारवटा लुगा खाने यो पनि लैदिए हुन्छ, उतै लगाएर लगाउनु पर्ला के र छोरीले फेरि किनेर दिन नसक्ला, उतै लैदिए हुन्छ।
अनि आमाले त सम्पत्ति पोको पारेर दिए भन्थ्यौ त केटी।
एउटा धोती छ क्या रे, यही पनि लगाइदिए हुन्छ, किनेर लगाइदिनु त औकात हुनु पर्यो नि, मुखले मात्र ठिक्क हो, मुखले मात्रै ल हुन्छ।
तिमीले लैजाऊ, तिमीले लगाउँछौ यो धोती पनि।
लौ लिएर गइहाल, लौ तिम्रो एउटा धोती उतै लगाएर लैजाऊ
आइज गयो गयो, बस पर्दैन, तिमीले बस।
पर्दैन पर्दैन, लैजाऊ। आमालाई मैले किनिदिन्छु एउटा धोती।
यस किनिदेऊ, किनिदिनु जस्तो औकात छ, लिएर गए हुन्छ।
ल हिँड्नु हिँड्नु हिँड्नु।
यहाँ के अरे किनिदिने जस्तै छ, दुई आउँदाखेरि माइत आउँदाखेरि एउटा दुईटा कोसा नल्याउने रे, के को ल्याउनु, लै हुन्छ।
त मेरो सम्पत्ति रोजाइ गरिछस् त के को? हिँड्नु हिँड्नु के पर्दैन यो झोलासम्म।
त्यही एउटा साडी छ घर, त्यही पनि बेरेर नाङ्गो ढाकौली, त्यही पनि लिएर गए हुन्छ, गए हुन्छ।
यसरी त बोल्न सकिन्न, यो झोला लानु पर्दैन। हिँड्नु हिँड्नु, यस्तो बोल्नै सकिन्न कि। हिँड्नु हिँड्नु, नरुनु के नरुनु, म छु, छोडिदिनु। अब जे भयो भयो। कहिले काहीँ दाइलाई भेट्न मन लाग्यो फोन गर्नु, अनि उतै बाटोतिर भेट्यो हुन्छ, छोडिदिनु। यसो त लड्दाखेरि ब्याग पनि चुड्यो आमा। ल हिँड्नु, छोडिदिनु। चप्पल पनि नलगाएको, त्यो पसलमा गएर किनिदिन्छु मलाई। हिँड्नु, के गर्छौ त, तिम्रो भाग्यै त्यस्तै, बुहारी गतिली छ मेरी बुहारी भन्दै ढाकेको होइन, देखाइ त थिएँ छर्लङ्ग।
जति लुकाउन खोजे पनि सकिँदैन रहेछ नानी, जति लुकाउन खोजे पनि सकिँदैन रहेछ।
कसरी सकिन्छ त नि? मलाई सबैले सुनाउँछन् गाउँकाले, अनि मलाई थाहा छैन मान्छे हेर्नु कस्तो चोथाले छ, त्यो थुतुनो हेर्नु त कस्तो छ। ल नरुनु नरुनु, छोडिदिनु,
मैले त बानी नै यस्तै होला भन्ने सोचेँ, तर यो त साह्रै नै रहेछ।
नरुनु नरुनु, म छु नि हजुर काममा, नरुनु।
यिनीहरूको झगडाले झन् टाउको दुखे जस्तो भयो, झन्डै चक्कर लाएर ढलेको।
गइन्, सुख भयो मलाई त। के गर्नु, सधैँको खिचखिच, तिम्रो आमाको सधैँको खिचखिच मैले कति सहने हो र? एक दिन होइन, दुई दिन होइन। ऊ छोरी आएर लिएर गयो, अब त आनन्द भयो होला नि। कि तिमीलाई पनि पिर भयो आमा गएको, कि सँगै जाने भए पनि जाऊ, यो घरमा म एक्लै बस्छु, यसै नराम्रो उसै नराम्रो। म त
अनि के भन्ने तैँले भने?
के भन्ने हो र? आमा गएको पिर लाग्छ भने सँगै जाऊ भने के सुन्दैनौ कि क्या
अनि तँ त दिमाग नभएको मान्छे रहेछ यार।
हो? मेरो दिमाग छैन के?
मान्छेलाई के भएको छ यहाँ रोगी छु,
दिमाग नभएर त म यस्तो गर्छु, यसै दिमाग नभएको उसै नभएको होइन र, म दिमाग नभएको होइन, त्यही भएर दिमागै नभएको व्यवहार गरेँ मैले। यति भए त ढुक्क भयो नि त।
तँलाई थाहा छ त म बिरामी छु, रोगी छु, हल्ला सुन्नुहुन्न, धेरै बोल्नुहुन्न, अनि तिमीहरूले झगडा गरेर मलाई यस्तो बनाउने, म यहाँ मर्न लागिसकेँ, बिरामी भएपछि चक्कर चक्कर।
मैले झगडा गरेँ, तिम्री बहिनी आएर झगडा गरेको, तिम्री आमालाई मैले राम्रो गरिन रे, खान दिएन रे, लाउन दिएन रे, म लान्छु रे, सबै सम्पत्ति छोरीलाई दिएको छ, त्यही पनि मैले चुप्प लाएर त सकेको काम गरेर बसेर खाउ त भनेको छु त। लौ नन्द आएर घर भान्ने, मेरी आमालाई यस्तो गरिस् उस्तो गरिस्, कति दिन सहने हो र?
अब सबै हिँडेँ, मलाई खान बाँकी छैन तैँले, मलाई नि खा। अब
आयो के रे फोन, यहीँ छोडेर गइछिन् क्या मोबाइल? नन्द भनाउनीले बहिनीको हो कि कसको हो? फोन
मेरै फोन हो नि, डाक्टरले गरेछ, आज फलोअपमा जानुपर्ने, गइएन, पैसा पनि छैन। हेलो डाक्टर साहब, आज अलि आउन सकिनँ म, यहाँ घरतिर अलिअलि प्रब्लम थियो, अब त्यसले गर्दाखेरि अब यहाँ पैसा पनि छैन, जो गर्नु पर्यो। अब त्यहाँ आएर पैसा नभइकन तपाईँहरूले हेर्नुहुन्न, मरे नि मरोस् बाँचे नि बाँचोस्, तपाईँहरूलाई पैसा हो, अरूको शरीरसँग अरूको ज्यानसँग के मतलब छ अहिलेको डाक्टरहरूलाई। म मिलाएर आउँछु डाक्टर साहब पैसा भएपछि, अहिले राखेँ।
बहिनी छ त बहिनी, दुई चार पैसा मागेर गयो भइगयो नि। मेरी आमा मेरो दाई भनेर त हुरुक्क हुन्छ त, ऋण दिन सक्दिनँ, ल्याएर गए भइगयो हस्पिटल। किन सताउने हो र मलाई? मैले कहाँबाट के मैले माइतबाट ल्याएर दिनु?
अब सबै हिँडेँ, मेरो टाउको खान थाले छैन, तैँले केही गर्नु पर्दैन, मऱ्यो नि म यहाँ ओछिनमा मर्छु, छोडिदिएँ, गाह्रो भयो, तेरो मुख बन्द गर।
आमा गएर नियास्रो भएको हो कि जात्रै भयो त, सल्याक्कै पर्यो त। आमाले बहिनीले लोइ भनेर यस्तो सल्याक्कै पर्यो कि के हो कुनी? के को हस्पिटलको रोग हो र अर्कै रोग लागे जस्तो छ। मेरो पछाडि त धेरै कुरा गरेर बसेको थियौ अघि पनि, लोग्ने भन्नु मात्रै हो,
त्यही त, त्यो त डाक्टरको रिपोर्ट देखिस् तैँले, सारा हेरेछस्
केही मपट्टि लाएर बोलेका छैनौ। मेरो पछाडि त आमा बहिनीको सपोर्ट गरेर बोलिरहेको थियो, मेरै कानले सुनेको। मेरो अगाडि त तै होस्, तँ त होस् नि मेरो जीवनसाथी, जिन्दगी काट्ने तैँसित हो भन्ने मात्रै हो। सबै बुझेकी छु। हेर यसरी व्यवहार चल्दैन। यस्तो झोपडीमा पोलेर बस्नु छ मलाई, यस्तो टहरैमा कति दिन मैले जिन्दगी हाल्ने हो, कति दिन हाल्ने? यही भएको टहरो पनि दिने भयो नि कि आमाले त, यही पनि पठाउने भयो। कहाँ हिँड्छौ? रोडमा गएर बसोला। मेरा त दाइ भाइ छन् गएर उहीँ गएर भए पनि त्यही दाइ भाउजूको छोराछोरीको यसो बच्चा बच्ची हेरेर भए पनि एक गाँस खाएर बसुला। अब के गर्ने, नामर्दो लोग्ने भएपछि म बिरामी छु भन्ने हो। बिरामी पनि बिरामी भएको मान्छे यत्रो मोटो हुन्छ र सकिन्छ नि।
कति टाउको खाएको। त बाहिर जा, यहाँ बरु मलाई यहीँ मर्न दे।
मोर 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 हाइसुख हुन्छ मलाई पनि।
झन् मेरो यहाँ प्रेसर बढिसक्यो।
लाउनु आमा, झोला पनि चुडालेर यस्तो बनाइदिन् राक्षस नि। भाउजू पनि के भन्नु हौ, बेहोरा हेर्दा त ठ्याक्कै राक्षसको जस्तै छ हौ चोथाले होइन तपाईँको बुहारी त आमा।
त्यस्तै हो क्या, तँ पनि त्यस्तै छेस, मुख मुखै लाग्छेस्, केही सहन सक्दिनस्, यति कुरा सम भन्दिनस्।
तिनले राम्रो गरे भए त मैले पनि त राम्रै व्यवहार गर्छु के रे भन्या।
आउन त आएँ छोरी, हेर यस्तो लुगा लगाएर आएँ, केही लुगा फाटो पनि ल्याइनँ, यहाँ पनि सम्झी सम्झना छन्, ज्वाइँ पनि हुनुहुन्न। मलाई त कस्तो अप्ठ्यारो लागिरहेछ।
पिर नमान्नु के, केही पिर मान्न पर्दैन। सम्झी सम्झिना पनि गतिला छन्, त्यस्ता छैनन् कि मातेका छैनन् कि मेरा सासू ससुरा एकदम ठिक छन्, पिरै मान्न पर्दैन।
तैँले पनि जथाभावी बोल्दिस्, दाइलाई पनि मलाई त पिर लाग्छ, त्यसलाई पनि रोग छ, केही हुन्छ कि भन्ने। आफूलाई त जे भए पनि मरे पनि अब के भएर उमेरका मान्छे, त्यही दाइलाई छोरोलाई केही हुन्छ कि भन्ने पिर लाग्छ, खालि सम्झिन्छु। आउन त आइहालेँ, कस्तो कस्तो
तपाईँलाई त खालि त्यही छोराकै माया हो नि, छोराकै आफ्नो जिउ हेर्नु छैन, आफू कतिको कमजोरी छु भन्ने थाहा छैन। रात दिन नोकर चाहिँ घरमा घसेको छ घसेको छ, काम गरेको छ, एक मुठी तातो खाऊ भनेर कहिले सोध्ने होइन, त्यस्ताको माया लाग्छ है। गति त घोसे दाई पनि के भन्नु हौ,
लाग्छ। माया किन नलाग्ने, जस्तो भने आफूले बनाएको ठाउँ, बसिरहेको ठाउँ, आफूले पालेको त्यो गाईहरू झलझली सम्झिन्छु नि, सम्झिन त के गर्नु।
माया लाएर के गर्नुहुन्छ त नि आमा? भाउजूले राम्रो गरेको भए तपाईँलाई मैले ल्याउँदै ल्याउँथिनँ नि। मलाई पनि त माइत आएर मिठो खान बस्न भाउजूसँग घुम्न जान के रहर थिएन र? भाउजूले त्यस्तै गर्छिन् त के गर्ने? दाइले रिजाएर राख्न जानेन के, दाइले बुढीलाई आफ्नो ठाउँमा आमालाई आफ्नो ठाउँमा राखेको भए आज यो झगडै हुँदैन थियो।
उसलाई पनि पिर छ क्या भित्रभित्र त, माया त किन नगर्नु नि, मलाई गरेको छ नि, माया त गर्छ होला नि, आमा हो बहिनी हो।
के पिर छ र?
उसलाई आफ्नै रोग छ, धेरै बोल्न हुँदैन, उसलाई त्यस्तै छ, के गर्नु, केही भइहाल्यो भनेदेखि के हुने होला जस्तो लाग्छ।
केही हुन्न तपाईँको छोरोलाई, केही पनि होइन, त्यस्तो ठुलो रोग लागेको पनि होइन, त्यसलाई सन्चो हुन्छ। अब जग्गा जमिन नभएको होइन, जग्गा जमिन बाउले जोडिदिएको सम्पत्ति जति पनि छ यिनीहरूलाई जति भए पनि पुग्दैन। यिनीहरूलाई ल पैसा यिनीहरूले बाहिर पत्ताएनन् अरे, एउटा आधी कट्ठा जति जग्गा बेच्दै हुँदैन, आधी कट्ठा जग्गा बेच्दै भने यिनीहरूलाई औषधि उपचार गर्न मिल्यो, यहाँ अब दानाहरू ल्याउनलाई पुग्छ। जग्गा नभएको त होइन नि त, हामी भिखारी त छैनौँ नि त आमा। तपाईँलाई सुखले राख्ने, एउटा काम गर्ने मान्छे राख्ने, गाईबाट दुधबाट कति आम्दानी हुन्छ ल भन्नु त। ऊ तरकारी खेती गर्नुभएको त्यो बेच्यो भने कति हुन्छ? तपाईँलाई तिर्खा लाग्यो होला, म पानी लिएर आउँछु है त, है पानी लिएर आउँछु, एकछिन बस्नु कि ढल्किन मन लाग्यो ढल्के पनि हुन्छ है आमा।
हो नि, हुन त छोरी के गर्नु
म पानी लिएर आइहालेँ, घाँटी पनि सुक्यो होला, रुँदै रुँदै आउनु भएको थियो।
हुन्छ। छोरी पनि त्यस्तै छे, फेरि बुहारीले पनि हुन त उसकै अगाडि त्यस्तो विधि गरिदिए बारीमै गएर, अनि देखिहाली सबै कुरा, आफ्नो आमालाई त्यस्तो गरेको, छोरीलाई पनि किन दुःख नलागोस् र, दुःख लाग्ने नै भइहाल्यो लाग्न त, के गर्नु। अनि छोरीसँगै आएँ। अब
आमा किन एक्लै भूत भुताएर बसेको? ल पानी पिउनु, पानी खानु। अब त्यो कुरा लिएर दिमागमा नराख्नु के, त्यो कुरा अब जे भयो भयो, टेन्सन त हुन्छ, टेन्सन नलिनु। अब सम्झी सम्झिन आउलान् होइन, राम्रोसँग के घरमा यस्तो भएर आएको भन्ने नहोस् के। कपडा छ म निकालिदिन्छु, त्यो पनि फेर्नु, अर्को लगाउनु, अनि अलि समय आनन्दले बस्नु के ढुक्कले। तिनीहरूलाई पनि त अलिकति पछुतो होस् न त, आमालाई यस्तो गरेँ मैले भनेर पछुतो हुन्छ क्या आमा, बुझ्नुभयो नि?
पछुतो हुन्छ, त्यही भएर टेन्सन केही नलिनु।
खै
अब म खानासाना बनाउँछु।
उनीहरूलाई पछुतो हुने हो कि आफैलाई भोलि छोरीको घर गएको झन् केही ऊ भएर बस्न मन नलागेर फर्केर गएँ भनेदेखि उनीहरू झन् के भन्छन् होला जस्तो नि लाग्छ नि समाजले देख्दा त।
त्यस्तो हुन्न के, कसैले केही भन्दैनन् के। तपाईँ त्यस्तो धेरै कुरा सोध्नु थाल्नुभयो भने त के के हुन्छ हुन्छ नि।
केही पनि फेर्दिनँ क्या, मलाई यत्तिकै ठिक छ क्या, यत्तिकै ठिक छ।
ल कपडा त फेर्न पर्छ के,
होइन भएको छ भएको छ भएको छ,
नै सम्धिनीहरू आयो भने दियो भने यस्तो मैलो कपडामा आयो कि भन्छन्, कपडा त फेर्न पर्छ। साडी छ क्या त्यहाँ, म झिकिदिन्छु।
छोडिदेऊ क्या, चुप लाग्यो भयो, मलाई यही ठिक छ।
अनि आनन्द ढुक्कले बस्नु।
म
अहिले पछि अब मानौँ न भाउजूहरू केही पछुताएर नलिन पो आउँछन् कि, लिन नआए नि मतलब त भएन होइन, त्यही पनि कसरी बसेरहेछ भन्लान्, बुझ्छन् नि त।
भो बाबै, मैले जति कुरा लुकाए पनि के गर्नु, पछुताएर आउने खाले त होइन त्यो। मन त साह्रै कठोर छ,
दाइ त आउला नि त, दाइलाई त माया लाग्छ नि त आमाको त।
लाग्यो होला भित्रभित्र त।
अझै जस्तो भए पनि रोगी छ बिचरा, माया त लाग्छ नि त। अब भाउजूले गर्दाखेरि भाउजूको कुरा हार्न सक्दैन कि त्यसले, त्यो भएर सबै भएको।
पछुताए पनि नपछुताए पनि अब सधैँ यहीँ बस्छु नभन क्या छोरी। अब म बस्छु 2-4 दिन, बस्छु,
चुप्प लाएर 1-2 महिना त बस्नु न, 2-4 दिन होइन 1-2 महिना। गइथिस् कि खान आइस् भन्छन् फेरि।
पछाडि जान्छु।
त्यस्तो कुरा नगर्नु,
हुन त
त्यस्तो भन्छन् त्यो भन्न पार्ने होइन के। अलि समय बस्नु, अब म फोन गर्छु, बुझ्छु नि त। दाइले त मेरो फोन त उठाउँछ नि त, भाउजूले नउठाए नि बुझ्छु के भन्दो रहेछ, पिर नगर्नु के। ल म खानासाना बनाउनु जान्छु है, तपाईँ पल्टिनु मजाले, म कपडा नि ल्याउँछु फेर्नु।
खै किन आयो होला जस्तो लाग्छ मनमा नै। आफूले गरिरहेको त्यो तरकारीहरू, खेतीहरू, गाईहरू, अनि त्यहाँमाथि छोराको बेला बेलामा बिरामी भएर नि झलझली सम्झिरहेको छु। छोरीले त हुन त राम्रै भनेकी हो, बस्नुहोस् आराम गर्नुहोस् भनेर उसले माया गरेपछि, माया गरे पनि आफूलाई त आफ्नै घर जस्तो त लाग्दै लाग्दैन नि जे गरे पनि।
आया आया, ओहो, घट्ला भन्दा झन् बढ्दै गयो। आमा भए भए नि बरु यसो हेर्थ्यो। बहिनीलाई नि के के भने मैले, बुढीले नगरेकी त होइन, गरेकी नै हो।
उठ्नु, अलिकति पानी खानु।
झन् झन् दुख्यो मलाई त, झन् उठ्नु नसक्ने म।
उठेर बस्नु न, बाहिर शीतलमा गएर बस्ने। हिँड्नु, बाहिर शीतलमा लैजान्छु। ए कति दुःख दिने हो, कतिजनाको दुःख सहने हो मैले। किन यस्तो हो, कति दिन चल्छ यसरी, के गर्नु? अलिकति करायो भने नसहको जस्तो हुने, दिक्क लाग्यो लाग्न पनि। लु यहाँ आराम गर्नु शीतलमा।
आया आया,
साह्रै भएको हो र
टाउको जाला जस्तो भएपछि बोल्न सकेँ।
होइन? बोली नै लटपट्टि हाल त छैन होला त, के विधि हो र? बोली पनि परष्ट नआउने भने के?
झरिसक्यो, गइसकेको के आइछ फेरि।
गइसके के भयो, के भयो, के गर्नु पर्यो मैले?
कतिखेर बेहोस होला जस्तो भइसक्यो, चक्कर लाग्छ, रिङ चाहिँ पुरै रिङ्गटा लाग्छ, घुम्छ पुरै।
लाएर रोगलाई के गर्नु त, मैले विषय पार्ने होइन के रे?
अब पैसा नि छैन त, पैसा खोज्न गए होइन गाउँतिर।
छैन, कसैले दिएनन्। अब आमा भए एक दुई पैसा दिन्थ्यो होला के रे। अब मैले पनि आमा घरबाट निक्लिहालुन्, अब गइहालुन् भन्ने हिसाबले कराएको होइन। अब अलिअलि भएको सम्पत्ति पनि सबै छोरीलाई दिएका थिएँ, यो पनि दिन्छन् कि अब यति नकराएसम्म केही के अरे टेर्दैनन् होला। अब ए जे गरे नि हुने रहेछ, यति त दिइहालेँ फेरि दिन्छु म त भनेर पनि यो भएको यही एउटा बास पनि यति पनि दिन्छन् कि भनेर कराएको थिएँ।
आया,
त्यही रिसै रिसमा लुत्त निस्केर हिँडे के रे।
अब आमा पुरानो मान्छे घरको गार्जन जस्तो भए पनि एक दुई पैसा ऋण दिन्थ्यो होला, मलाई दिन्नन्, कहाँबाट ल्याउनु।
अब म त्यसै मर्ने भएँ नि, अब केले उपचार गर्ने, कसले गरिदिने?
यस्तो साह्रै भएको रहेछ त। मलाई त पहिला त यति साह्रो भनेको थिएन, कहिलेकाहीँ फलोअपको लागि डाक्टरले बोलाएको छ भनेको थियो। यस्तो साह्रै भएको छ, अपरेसनै गर्नुपर्छ भनेर सुनाएको थिएन के रे। कुन्नी त के गर्ने हो, अब कसरी गर्ने? यही घरबारी राखेर भए पनि त दबाई त गर्थेँ होला नि त।
अब फलोअपमा नि गइएन, अलि अस्ति नै गर्नुपर्छ अपरेसन भन्थ्यो डाक्टरले, ढिला हुन लागिसक्यो। अब समयमा भएन भने त बाँच्दिनँ म।
भयो पिर नगर्नु, अझै जति छ भए गरौँला, यही घरबारी बेचेर भए गर्नु पर्यो। त्यही पनि एकचोटि माथिल्लो भएर रामेकोमा गएर आउँछु, अब यदि दिए भनेर, भएन भने कता ऋण धन गरेर खोजेर, खोज्न हिँड्दाखेरि दिँदैनन्, मैले पनि के गरौँ। अब पहिला त सामान्य हो, कहिलेकाहीँ बोलाउँछ हस्पिटलमा, त्यस्तो छैन पिर नगर भनेको थियो के अरे। मैले पनि सामान्य रूपमा ल्याएँ, यति साह्रो होला भन्ने सोचेको थिएन। यो अपरेसनै गर्नुपर्छ भन्ने मलाई राम्ररी थाहा थिएन, अहिले बुझ्दै जाँदा कुरो यस्तो रहेछ। अब आमा पनि त्यसरी लुत्त लिएर बहिनीले ऊ नन्दले लिएर जानुभयो के अरे, मैले पनि त्यस्तो नराम्रो हिसाबले कराएकी थिइनँ। अब जे जे गन्थन गरे पनि दबाई त गर्नै पर्यो, कसरी गर्ने हो? म त्यो माथिल्लो घर रामेकोमा पुगेर आउँछु एकछिन, त्यही पो हाल्छ कि।
ल ल छिटो जा, छिटो जा,
अब आमा पनि के लिएर आउने हो के गर्ने हो, अब रिसको झोकमा अलिअलि त घरमा त अब कहिलेकाहीँ ठाकाठुको त भइहाल्छ नि, एउटै घरको जान लुत्त निस्केर हिँडे, त्यस्तो नबसुन् नखाउन् नगरून् भन्ने मेरो पनि सोच कहाँ छ र। बाहिर बाहिर चरचर कराउँछु, भित्र त पाप छैन के मेरो मनमा। म माथितिर गएर आउँछु, एकछिन आराम गरेर आउनुहोस्। म एकछिन माथि गएर आउँछु, आराम गर्दै बस्नुहोस्।
ल ल जा, ल ल अरू धेरै कुरा नगर्नु गयो।
दिइहाल्यो भने लिएर आउँला।
ल
अनि यसो दबाई त गर्नु पर्यो, भएन भने यही घरबारी बेचेर पनि त गर्नु पर्यो के रे।
आइ
के गर्नु अब।
ठुलो बा, ए ठुलो बा, ठुलो बा, ठुलो बा,
हाई,
के भयो हजुरलाई? बाहिर आएर पल्टिनु भएको नि त, के भएर?
म साह्रै बिरामी भएँ, बोल्न नसकेको।
खोइ त ठुली आमा, खोइ त ठुली आमा, खोइ
ठुलो आमा नि यहाँ अलिअलि डिस्कस परेर गङ्गाउनु परेर उहाँ
के बिरामी, साह्रै बिरामी हुनुभयो र ज्वरो नै आएको जस्तो छ।
ठुलो आमा नि उहाँ पैसा खोज्न गएको छ गाउँतिर।
ए अनि हजुरआमा कहाँ जानु भएको र? खै देखिनँ त म त यता।
ओ हजुरआमा र के अरे ठुलो आमा डिस्कस परेर यहाँ धुनधान आमा हजुरआमा बहिनीकोमा गएको छ।
ए उहाँ सानी के अरे फुपूकोमा जानुभएको छ।
हजुरआमालाई बोलाएर ल्याइदिएन बाबु।
ल हुन्छ, ल ठुलो मम्मीलाई नि भन्छु म, अनि हजुरआमालाई नि बोलाएर आउँछु ल है।
ल ल ल छिटो बोलाएर ल्याइज है बाबु।
हस् ठुलो बा, हस् हस्, म जान्छु अहिले अनि आउँछु ल। हस् हस् ठुलो बा, हस्।
अनि
4-5 दिन भयो आएको, सपना पनि नराम्रो नराम्रो देख्छु, निन्द्रा पनि लाग्दैन राति। म त कहाँ बस्न सक्छु र है धेरै दिन। यो छोरीले त भन्छ नि 4-5 महिना बस्नुहोस् आमा भनेर, म त के बस्न सक्थेँ, बस्दिनँ म त यत्रो दिनसम्म त। कसरी कहिले जाने जस्तै भइरहेछ, रातभरि निन्द्रै लागेको थिएन। यसो एकछिन पल्ट्यौँ कि के गरौँ जस्तो लागिरह।
हजुरआमा, हजुरआमा, हजुर त यता फुपूमाको आउनु भएको रहेछ त।
हो नि बाबु, कहाँबाट आयौ नाति, बस न।
म त हजुरलाई खोज्दै खोज्दै आएको नि आमा। ए यहाँ हजुर के बिरामी देखिनु भयो नि त, के भयो हजुरलाई?
हो र, मलाई पनि त्यस्तै हो नि, अलि सन्चो छैन भयो, धेरै नै दिन भइसक्यो, 4-5 दिन।
कहिले आउनु भएको हजुर? ए उहाँ ठुलो बुवा पनि सिकिस्त बिरामी हुनुहुन्छ, उहाँ ठुलो मम्मी पनि पुरै पैसा खोज्दै गाउँतिर हिँड्नु भएको थियो। अब उहाँ टोयलेट लाने मान्छे पनि छैन, कोही पनि छैन, एकदमै एकदम दयनीय छ अहिले अवस्था। त्यही भएर म त यहाँ हजुरलाई खोज्दै खोज्दै आएको आमा।
ल न, त्यस्तो टोइलेटै जान नसक्ने भएको छ।
त्यही भएर म अब खानासाना मैले खुवाउनु पर्ने हुन्छ, त्यही भएर म पनि चाँडै जानुपर्छ आमा।
मैले सपना पनि नराम्रो नराम्रो देखिरहेको थिएँ, कस्तो नरमाइलो लागिरहेको थियो। ल ल बाबु ल, त्यस्तो विधि भएर रहेछ। म त छोरी पनि कहाँ गयो होला, म पनि आइहाल्छु बाबु।
हस् हजुरआमा, म चाहिँ जान्छु। अब हजुर आउनु मिलाएर गाडी साडीमा अथवा केमा आउनु है। ल म चाहिँ जान्छु आमा है।
हुन्छ बाबु, राम्ररी हेर है, जाऊ है तिमी।
हस् ल, हस् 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 आमा, हस् हस् हस्।
मैले हुन त सपना पनि नराम्रो देखिरहेको थिएँ, कहाँ गयो होला त्यो छोरी, कहाँ गयो होला? पारो, पारो कहाँ गयो होला? यही सुन्नलाई रहेछ। मेरो बाबुलाई केही नहोस् है भगवान्, ए पशुपतिनाथ, मेरो छोरालाई केही पनि नहोस् है। के भयो होला, पैसा पनि पाएको छैन रे, केही पनि छैन भनिरहेछ। मेरो बाबुलाई केही नहोस् है भगवान्, के गर्ने होला हे भगवान्। मैले त भनेको थिएँ क्या नानी, म यहाँ धेरै दिन बस्दिनँ भनिरहेको छु नि, कहाँ गयो होला त्यो पारो?
आमा के भयो के तपाईँ रोएको के भएर? के भयो? नरुनु न, के भयो भन्नु
पल्ला घरको त्यो नाति केटो आएको थियो कीर्तन, दाइ त साह्रै बिरामी भएको छ अरे, ओछ्यानबाट उठ्नै सक्दैन अरे, भाउजू पनि सबै गाउँभरि पैसा खोज्दै हिँडेछ अरे।
हो र? लौ न नि, नआत्तिनु न त अनि, कि तिनीहरूले नाटक पो गरे कि?
अस्तिदेखि मलाई त थाहा थियो दाइलाई त्यस्तो रोग छ, यो बिरामी भइरहन्थ्यो बेला बेलामा, मलाई त थाहा थियो।
होइन यस्तो लाग्छ कि आमा तपाईँ त्यसै आवेशमा नआउनु न एकैचोटि। तिनीहरू बुढाबुढीको नौटङ्की पनि हुनसक्छ कि तपाईँलाई लानलाई।
त पनि त्यस्तै भन्छस् क्या यस्तो बेलामा बिचरा त्यो नाति केटोले त्यस्तो भन्छ, झुट्टा बोल्छ त त्यसले कहिले त्यस्तो कुरा गर्दैन।
के के भनेर त्यसले आएर
त्यति भनेर गइहाल्यो। साह्रै न बिरामी भएर हुनुभएको छ, ठुलो भए त ओछ्यानबाट पनि उठ्न सक्नुहुन्न, डाक्टरले धेरै पैसा लाग्छ भनेको छ, त्यही भएर ठुल्यामा त पैसा खोज्दै हिँड्नु भएको छ, पैसा पनि पाउनु भएको छैन, त्यही भएर उपचार गर्न लगेको छैन।
गइहाल्यो।
मैले नै गएर सुताउदिने, उठाइदिने, टोइलेट लगिदिने गरिरहेको छु, सहयोग भन्छ उसले।
ल ल भयो कि पिर नगर्नु नि त, म छु के, म लान्छु त नि, भएन त।
पैसा पनि छैन छोरी, अब के गर्ने होला है?
ल ल ज्वाइँले पठाएको पैसा छ, म त्यही पैसा लिएर जान्छु, तपाईँ ढुक्क हुनु के, दाइलाई केही पनि हुँदैन, पिर नगर्नु।
छिटो जाऊँ न, छिटो जाऊँ, मलाई त
नआत्तिनु न, फेरि कस्तो आवेशमा आउनुहुन्छ कि एक्कासी हामी पुग्ने बित्तिकै गइन्छ, हस्पिटल लानु पऱ्यो, टाइम लाग्छ नि त। केही हुन्न दाइलाई, केही हुन्न, पिर नगर्नु।
साह्रै आत्तिरहेको छु म त।
ल तपाईँ गर्नु त, म ब्याग झिक्छु। ल हतार भएको त जानै। ल ल ल हिँडिहाल्नु हिँडिहाल्नु, ल
हे भगवान्, हे भगवान्, केही नहोस् है, हिँड छोरी हिँड।
ल पिर नगर्नु, ल हिँड्नु हिँड्नु, म छु कि, म छु, ल हिँड्नु त, म गरिहाल्छु नि आउने।
कहीँ दिएनन् पैसा, गाउँभरि हिँडे कसैले छ भन्दैनन्। अब के गर्ने दबाई कसरी गर्ने? अब पैसा छैन साथमा,
पैसा नभए डाक्टरले मर्छ भने,
ठुलबा बरु म हजुरलाई बोकेर नि लान्छु, हिँड्नु बरु जाउँ हिँड्नु। ठुलो मम्मी नि भयो।
लगेर मात्र के गर्ने हो र? साथमा दुई पैसा छैन। अब हस्पिटलमा सित्तैमा दबाई गरिदिन्छ र? अब यही घरबारी राखौँ न भन्दा पनि अहिलेको भरे कसले राखिदिन्छ, कसले पैसा दिन्छ?
हुन त हो, तैपनि अब कसैलाई भन्छु गरेर हस्पिटलमा कोही मान्छे चिनेर समयको लागि,
दुई चार पैसा त लिएर जानु पर्यो नि। त्यत्तिकै हस्पिटल मान्छे मात्रै बोकेर लगेर हस्पिटललाई के मतलब? पैसा दिए पो दबाई गरिदिन्छ।
त्यो त हजुरको कुरा ठिक हो, तर अलि समयको लागि त इमर्जेन्सी भनेर राख्दै भने नि राखिदिन्छ कि लानु पाए हुन्थ्यो।
बाबु,
दाइ
मेरो छोरा के भयो तिमीलाई?
अब अपरेसन नगरे डाक्टरले मर्छ भने।
त्यसो नभन बाबु, तिमी मऱ्यौ भने म कसरी बाँच्ने हो र मेरो छोरा? उठ्नै सक्दैनौ तिमी।
दाइ हजुरलाई भएको चाहिँ के हो र दाइ?
खै अपरेसन नगरे डाक्टरले बाँच्दैन भनेको छ, रिपोर्ट हेर्न टाउकोमा प्रेसर छ।
अनि भाउजूले पनि कहिले यस्तो भयो दाइलाई भनेर कहिले भन्नु भएन, जहिले झगडा गर्नुहुन्छ।
अब तिमीहरूलाई पिर हुन्छ, चिन्ता हुन्छ भनेर मैले कहिले भनिनँ बहिनी।
सुनाउनु पर्छ नि त, यस्तै रोग भित्रभित्रै पालेर बस्नुहुन्न नि दाइ।
मलाई त थाहा थियो यसलाई रोग छ अनि बिरामी भइरहन्छ भन्ने त थाहा थियो नि, दिन त छोरी।
नरुनु नि त, नरुनु, हस्पिटल लैजाउँला नि त।
अब कसरी गर्ने हो र दबाई? गाउँभरि खोजिसके आमा, कसैले पैसा दिएनन्। अब मलाई पनि त्यतिखेर झर्को खर्को आयो, तपाईँलाई नराम्रो गर्यो होला, त्यसको लागि माफी गरिदिनुहोस् है आमा।
आमाले चिया खान्छन् के खान्छन्?
दिन त्यसो नभन बुहारी, जसरी भए पनि छोरालाई उपचार गराउनु पर्छ। आफै बेचेर भए पनि, जसरी भए पनि, जहाँ खोजेर भए पनि यो घरबारी बेचेर हुन्छ कि।
कसैले दुई पैसा पताउँदैनन्, गाउँभरि हिँडिसके, कसैले चार पैसा ला भनेर दिँदैनन्। अब कसरी गर्ने हो? गर्न त दबाई गर्ने हो नि, अब एक खेतबारी बेचेर भए पनि गर्ने हो कि?
लु अब कसरी गर्ने हो गर।
दाइ यस्तो हुनु भएको रहेछ, एकचोटि फोन गरेर भन्नु पर्दैन भाउजू मलाई, दाइ बिरामी हुनुहुन्छ नानी आमालाई लिएर आउनु भनेको भए म आउँथेँ नि। हजुरले एक वचन पनि सुनाउनु भएन मलाई। दाइ यस्तो हुनुहुन्छ भन्ने मलाई थाहा पनि त थिएन नि भाउजू।
अब पहिला त्यस्तो गरिहालेँ, झर्की र फर्की गरेँ, मलाई पनि रिस उठ्यो। अब आमाले पनि त्यस्तै व्यवहार भएर आमालाई पनि झर्की फुर्की गरेँ।
नरुनु आमा हजुर,
अब फेरि कुन मुखले पैसा माग्नु, हामीलाई नै गुहार्दी रहेछ, त्यस्तो भएछ त हामी नै चाहिँदो रहेछ भन्नु होला भनेर नभने थिएँ।
नरुनु आमा हजुर।
त्यस्तो त मैले किन भन्थेँ र भाउजू, मेरो आफ्नै दाइ हो, तपाईँ मेरो आफ्नै भाउजू हो। भोलि तपाईँ पनि बिरामी भयो भने त म नै काम लाग्ने हो, म बिरामी हुँदा तपाईँ काम लाग्ने हो। त्यस्तो सोच राख्नुहुन्न कि आमा, नरुनु न।
धेरै कुराहरू गन्धन मन्त मात्रै गरेर नबस न क्या।
म छु कि भाउजू, पिर नगर्नु, म छु। दाइलाई जसरी हुन्छ लानुपर्छ हस्पिटल।
मेरो बाबुलाई के भयो
उठ बाबु,
म बोकेर लान्छु।
उठ्नु दाइ उठ्नु।
अब कति पैसा लाग्छ के गर्छ?
अनि जति भए पनि म गर्छु कि, पिर नगर्नु न, पैसाको कुरै भएन नि। पहिला दाइलाई सन्चो गराउनु पर्यो। उठ्नु उठ्नु दाइ उठ्नु, नरुनु नरुनु, ठिक हुन्छ दाइलाई। ल हिँड्नु ल, साह्रै गाह्रो भएछ, पहिले एकचोटि फोन गरेर भनिदिया भए। ल भाउजू हिँड्नु हिँड्नु छिटो,
किन बुहारी
राम्रोसँग है, राम्रोसँग।